ओके, सो हिजो हामी कहाँसम्म छौँ त भन्दाखेरि चाहिँ न्यायिक समिति, उच्च अदालत, उच्च अदालतको गठन, यसको यसको भइहाल्यो। त्यसपछि संवैधानिक इजलास, अन्तर्प्रदेश परिषद, संवैधानिक परिषद, सबै कुराहरू भयो। हिजो हामीले राष्ट्रिय सुरक्षा परिषदको कुरा गऱ्यौँ। एउटा अर्को महत्त्वपूर्ण कुरा अघि मैले तपाईँलाई भन्दै पनि थियो होला। ल अब सुरु गरेँ ल। आज अलिकति टेक्निकल इस्यु भएर ल्यापटप साटासाट गरेर ल्यापटपको त्यो साउन्ड सिस्टमै गएछ, त्यस कारणले अलिकति यहाँ टेक्निकल इस्युज आयो है त। आज हिजो हामीले राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाको कुरा गरेका थियौँ, राष्ट्रिय सुरक्षा परिषदको। ओके ल, सो यहाँबाट सुरुवात गरेको थिएँ मैले। एउटा त्यो परिषद महत्त्वपूर्ण छ। त्यसपछि अनि जस्तै अब आज हाम्रो अहिले त्यहाँ साथीहरूले केपी ओलीको खै के के लेख्दै हुनुहुन्थ्यो, यहाँ राजनीतिक कुराहरू चाहिँ विशुद्ध जिरो गरौँ है। अब फेरि मैले र क्लासमा भनेका कुराहरूलाई लिएर चाहिँ फेरि तपाईँले चाहिँ मेरो दलको नेतालाई गाली गरेर भन्न पाउनुहुन्न। अब मेरो त त्यही हो, नेपालको पोलिटिक्सलाई चाहिँ मस्त जति गाली गरे पनि पुग्दैन। त्यस कारण तपाईँहरूको अन्धभक्त चाहिँ यहाँ क्लासमा चाहिँ प्रस्तुत नगर्नुहोस् है। यहाँ हामी विशुद्ध संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, व्यक्तिमा हामी जाँदै जाँदैनौँ, ठिक छ। ल, सो भाद्र 28, के अरे भाद्र 28 भन्छ, भाग 28। ल मैले सुरुवात गरेँ है, भाग 28। अब भाग 28मा हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था भनेर छ, provision related to national security भनेर छ। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था यो एकदमै महत्त्वपूर्ण हो। यो अफिसरमा पनि सोधेको क्वेसन, नेपाल प्रहरीको निरीक्षकमा पनि सोधिसकेको क्वेसन है त्यो राष्ट्रिय सुरक्षा सम्बन्धी। र कोही एक्जाम नासुको दिँदै हुनुहुन्छ भने नासुको साथीहरूको सिलेबसमा संविधान छैन, तर कुनै पनि वर्ष क्वेसन टुटेको छैन, हरेक वर्ष क्वेसन आइदिरहेको छ, ठिक छ। सो राष्ट्रिय सुरक्षा सम्बन्धी, सो यसको चाहिँ धारा 268मा होइन, 268मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ है। सो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद अर्थात् national security council. So नेपालको वर्तमान समयको भाग 28 धारा 266मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ। अब राष्ट्रिय सुरक्षा व्यवस्था, राष्ट्रिय सुरक्षा परिषदको औचित्य के, यसको गठन विधि के त है? कता आवाज आइरहेछ? ए भाइ, आवाज अफ गरिदेऊ न, आवाज कहाँबाट आइरहेछ त्यहाँ? ल, सो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था धारा 266 68 भएछ यहाँ। धारा 266मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ है त यहाँ धारा 266मा। सो यसको तिनवटा कुराको लागि छ। एउटा चाहिँ नेपालको राष्ट्रिय हित, नेपालको सुरक्षा र नेपालको डिफेन्स, प्रतिरक्षा सम्बन्धी कानुन तर्जुमा गर्न एउटा। दोस्रो भनेको हाम्रो जुन नेपालको अन्तिम अस्त्र भनेको हाम्रो कुन चाहिँ हो त? नेपाली सेना हो। सो नेपाली सेनालाई परिचालन त्यसै गर्न पाइन्छ, नियन्त्रण त्यसै गर्न पाइन्छ। त्यसको लागि के गर्नुपर्छ त? नेपाल सरकारले कसलाई सिफारिस गर्नुपर्छ? नेपाल सरकार मन्त्री परिषदले राष्ट्रिय सुरक्षा परिषदलाई के गर्नुपर्छ त? सिफारिस गर्नुपर्छ। के को लागि अरे? नेपालको समग्र हित, राष्ट्रिय हित, सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न एउटा, र दोस्रो नेपाली सेनाको परिचालन र नियन्त्रण गर्नको लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न एउटा परिषद रहन्छ। त्यो परिषदको नाम के हो त? राष्ट्रिय सुरक्षा परिषद हो, जसमा अध्यक्ष को हुन्छ त भन्नुहुन्छ भने अब यसमा कतिजना हुन्छन् भनेर सोधिन्छ है। सो अध्यक्ष को हुन्छन् त? प्रधानमन्त्री, यसमा केही डाउटै छैन। So who shall chair the National Security Council भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर, यो हुनु परिहाल्यो। त्यसपछि अब अरू सबै सदस्य हुन्, सदस्य। अब सुरक्षा भन्ने बित्तिकै दुईटा सुरक्षा मन्त्रालय हाम्रो, अब एउटा रक्षा मन्त्रालय, अर्को के मन्त्रालय भयो त? चाहिँ गृह मन्त्रालय भयो। सो नेपाल सरकारको रक्षा मन्त्रालयको रक्षा मन्त्री, रक्षा मन्त्री, मिनिस्टर अफ डिफेन्स, यो हुनु परिहाल्यो। अर्को होम मिनिस्टर हुनु पर्यो, गृह मन्त्री हुनु पर्यो। अब राष्ट्रिय सुरक्षा जोडेको अर्को विषय भनेको के हो त? अन्तर्राष्ट्रिय सम्बन्ध अथवा बाह्य मामिला पनि जोडेको हुन्छ। त्यसकारण यसमा के पनि हुन्छ? परराष्ट्र मन्त्री पनि हुन्छ, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री। अर्को को हुन्छ त? अर्थमन्त्री। ल, मैले सबैको चाहिँ यसमा एकै ठाउँमा लेखेँ है। यो सदस्यलाई चाहिँ मैले एकै ठाउँमा लेखेँ, भनेको रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री सबै लेख्नुहुन्छ, चारजना मन्त्री हुन्छन्। त्यसपछि सदस्यमै नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव, चिफ सेक्रेटरी अफ the government of Nepal, मुख्य सचिव, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकार मुख्य सचिव। पहिला नेपालको अन्तरिम संविधान 2063सम्म यतिजना मात्रै थिए, तर अब एउटा क्वेसन हामीलाई सोधिन सक्छ, नेपालको वर्तमान संविधानमा राष्ट्रिय सुरक्षा परिषदमा थपिएको नयाँ पद अथवा व्यक्ति अथवा त्यो कुन चाहिँ पद हो त भन्दाखेरि चाहिँ प्रधान सेनापति, नेपाली सेनाको प्रधान सेनापति। प्रधान सेनापतिलाई पनि यो संविधानमा चाहिँ पहिलो पटक राष्ट्रिय सुरक्षा परिषदको सदस्यको रूपमा चाहिँ थप गरेको छ है, नेपाली सेनाको प्रधान सेनापति। सो कतिजना सदस्य भए त भन्दाखेरि चाहिँ एकजना, चारजना मन्त्री भए, 4 5 6 7जना भए। तर परार साल यो क्वेसन नेपाल प्रहरीको निरीक्षकमा सदस्य सचिव सहित भनेको छ, मेम्बर सेक्रेटरी सहित भनेको छ। सो यसको सदस्य सचिव को हुन्छ त मेम्बर सेक्रेटरी भन्दाखेरि चाहिँ यसको सदस्य सचिव मेम्बर सेक्रेटरी को हुन्छ त? रक्षा मन्त्रालयको सचिव, जो रक्षा मन्त्रालयको सेक्रेटरी छ त्यही नै यसको के हुन्छ त? सदस्य सचिव हुन्छ। त्यस कारणले क्वेसनले यसमा सदस्य सङ्ख्या कति भन्दाखेरि चाहिँ सदस्य सङ्ख्या भनेको कति त? 7, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना। तर क्वेसनले के माग गरेको थियो त भन्दाखेरि चाहिँ सदस्य सचिव सहित भनेर भनेको थियो है। क्वेसनले चाहिँ सदस्य सचिव सहित भनेर चाहिँ कति त? 7 + 1 कतिजना भयो त? 8जना भयो। के को लागि अरे त? नेपालको समग्र राष्ट्रिय हित, त्यसको रक्षा प्रतिरक्षा नीति तर्जुमा गरेर र नेपाली सेनाले त्यसै परिचालन गर्न पाइँदैन। अब भन्नु होला चाहिँ भइरहन्छ त, भूकम्पमा उद्धार गर्न त गइरहेको हुन्छ अथवा यस्तै इमर्जेन्सीको बेला त भइरहन्छ भनेर भन्नु होला। ती भनेका चाहिँ जस्तै अब एउटा देशमा चाहिँ कुनै सङ्कटकालको अवस्था छ अथवा देशलाई चाहिँ बाह्य आक्रमणको खतरा छ या भनौँ नेपालमा गृहयुद्ध चलिरहेछ, जस्तै 52 सालमा नेपालमा सशस्त्र विद्रोहको सुरुवात भएको थियो, त्यसै नेपाली सेना परिचालन गरेको थियो त? थिएन नि। सो नेपाली सेनाको परिचालन गर्नको लागि चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्छ। कसले त भन्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा परिषदले गर्छ, यसको सिफारिसमा मात्रै हुन्छ है। सो यसमा चाहिँ को को हुन्छन् भन्दाखेरि चाहिँ प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव, त्यसपछि प्रधान सेनापति होइन, सिओएस भन्छ यसलाई, chief of army staff, COS, chief secretary of the government of Nepal, र यसको मेम्बर सेक्रेटरी को हुन्छ त? जो चाहिँ मिनिस्ट्री अफ डिफेन्सको सेक्रेटरी छ, सचिव छ, उनी यसको के हुन्छ त? मेम्बर सेक्रेटरी हुन्छ। ठिक छ। र यो राष्ट्रिय सुरक्षा परिषदले चाहिँ आफ्नो एनुअल रिपोर्ट, वार्षिक प्रतिवेदन, मैले यहाँलाई हिजो के भनेको छु, हरेक वार्षिक प्रतिवेदनहरू चाहिँ कसले बुझ्ने हो त भन्दाखेरि चाहिँ राष्ट्रपतिले बुझ्ने, र राष्ट्रपति मार्फत, राष्ट्रपतिले चाहिँ को मार्फत त? प्रधानमन्त्री मार्फत, प्रधानमन्त्री मार्फत चाहिँ कहाँ प्रस्तुत गर्ने हो त भन्दाखेरि चाहिँ सङ्घीय संसदमा मार्फत चाहिँ सङ्घीय संसदमा चाहिँ प्रस्तुत गर्ने हो, सङ्घीय संसदमा प्रस्तुत गर्ने हो है त। सङ्घीय संसदमा के गर्ने हो त? प्रस्तुत गर्ने हो। ल, सो यसमा मेन भनेको चाहिँ यसको कम्पोजिसन नै हो, यसको संरचना नै हो। ठिक छ। ल, अब यो भाग 28 धारा 266मा राष्ट्रिय सुरक्षा परिषद छ। अब नेपालमा सुरक्षाका, राष्ट्रिय सुरक्षाका कतिवटा चाहिँ अङ्गहरू छन् भन्दाखेरि चारवटा छन्। धारा 267मा के छ? धारा 267मा चाहिँ नेपाल आर्मी छ, नेपाली सेना छ, नेपाल आर्मी छ है। त्यसपछि अर्को धारा 268मा चाहिँ हाम्रो तिनवटा, एउटा नेपाल पुलिस छँदैछ हामीसँग, नेपाल पुलिस, त्यसपछि अर्को हाम्रो एपिएफ आर्म पुलिस फोर्स सशस्त्र प्रहरी, र त्यसपछि एनआइडी नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट अर्थात् राष्ट्रिय अनुसन्धान विभाग। यी चारवटा चाहिँ हामीसँग सुरक्षा संयन्त्रहरू छन् र यी सबै चारवटा सुरक्षा संयन्त्रहरू कसको अधिकार सूचीभित्र पर्छन् त भन्दाखेरि चाहिँ अनुसूची 5 अर्थात् सङ्घको अधिकारका सूची अन्तर्गत पर्छन्। या भनौँ यिनीहरूलाई परिचालन गर्ने कसको मातहतमा, कसको रोहबरमा यिनीहरूलाई सामान्य निर्देशन, नियन्त्रण र मोबिलाइजेसनको कुरा कसले गर्छ त? सङ्घीय सरकारले गर्छ भन्ने कुरा हामीले यसमा बुझ्नुपर्छ। ठिक छ। ल, र अघि आज भर्खरै हाम्रो चाहिँ नेपालको एउटा दल नेकपा एमालेको के भयो त भनेर चाहिँ महाधिवेशन भयो। हाम्रो नेपालको वर्तमान संविधानको धारा 269मा के लेखेको छ त? राजनीतिक दलको गठन सम्बन्धी व्यवस्था छ। त्यसमा कम्तीमा 5 वर्षमा चाहिँ महाधिवेशनको के गर्नुपर्छ? निर्वाचन चाहिँ गर्नै पर्छ। कम्तीमा कति वर्षमा त? 5 वर्षमा। यसरी राजनीतिक दल सम्बन्धी व्यवस्था कहाँ छ त भन्दाखेरि चाहिँ नेपालको वर्तमान संविधानको भाग 28मा राष्ट्रिय सुरक्षा छ, भाग 29मा के छ त? राजनीतिक दल सम्बन्धी व्यवस्था छ, जसमा 269मा चाहिँ राजनीतिक दलको गठन छ।
र अहिले जुन महाधिवेशन भएको छ त्यो चाहिँ कम्तीमा कति वर्षमा हुने प्रावधान छ त? 5 वर्षमा। सोधिएला बा I love you we love you मात्रै होइन, कति वर्षमा हुन्छ त्यो निर्वाचन? नेपालको वर्तमान संविधान अनुसार कम्तीमा 5 वर्षमा चाहिँ त्यो महाधिवेशन गर्नुपर्ने अथवा त्यसको निर्वाचन प्रक्रिया चाहिँ गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। धन्यवाद। ल लेख्नुहोस् भाग 28 है। त्यसपछि मैले के भने त भन्दा चाहिँ भाग 29, भाग 29मा के छ अरे त? राजनीतिक दल सम्बन्धी व्यवस्था छ। त्यसको निर्वाचन चाहिँ कति कति वर्षमा गराउनु पर्छ अरे त? कम्तीमा कति वर्षमा गर्नुपर्छ अरे त? निर्वाचन चाहिँ कम्तीमा 5 वर्ष। अब यहाँबाट त्यति धेरै क्वेसनहरू सोधेका छैनन्, अघि यहाँ कुरा आइहाल्यो, त्यही भएर मैले यो पनि यहाँलाई जानकारी गराइदिएँ है। 29मा धारा 269मा यसको गठन प्रक्रिया सम्बन्धी व्यवस्था छ। कुनै पनि राजनीतिक दललाई के लाउन पाइँदैन त? प्रतिबन्ध लगाउन पाइँदैन, किनभने नेपालको वर्तमान संविधानले बहुदलीय चाहिँ अथवा बहुदल धेरैवटा दलहरूको अस्तित्व हुने र उनीहरूले चाहिँ आफ्ना गतिविधिहरू गर्न पाउने कुरालाई चाहिँ संविधानले स्पष्ट रूपमा हामीले के गर्छ त चाहिँ त्यसलाई के भन्छ क्षेत्राधिकार दिएको छ। त्यसलाई राजनीतिक दलमाथि के गर्नु त? बन्देज लाउन पाइँदैन। यो कहाँ छ त भन्दाखेरि चाहिँ धारा 270ले चाहिँ दलमाथि के लाउन पाइँदैन अरे त? बन्देज लाउन पाइँदैन, बन्देज लगाउन पाइँदैन। त्यही भएर त अहिले हेर्नु त राजनीतिक दलहरू ओहो च्याउ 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 भन्छ नि, दलमाथि बन्देज लगाउन पाइँदैन। र नेपालको इतिहासमा दलमाथि बन्देज लागेको पहिलो घटना कहिले हो त? 2017 साल पुस कति गते त भन्दाखेरि चाहिँ 22 गते, यही हो। त्यो भनेको नेपालमा कुन व्यवस्था सुरुवात भएको थियो त भन्दा चाहिँ 2007 सालमा आएको प्रजातान्त्रिक शासन व्यवस्थालाई राजा महेन्द्रले 17 साल पुस 1 गते संसद विघटन गरेर सुरुवात गरेको थियो भने पुस 22 गते नेपालमा पञ्चायती व्यवस्था सुरुवात भएको थियो। अर्थात् राजनीतिक दलका गतिविधिमाथि के त अङ्कुश लगाएको थियो अथवा दलका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। त्यसलाई नै हामीले के भन्छौँ त? पञ्चायत भन्छौँ। सो ऐतिहासिक दृष्टिकोणले पनि यो डेट महत्त्वपूर्ण छ। नेपालको इतिहासमा पहिलोपटक दलमाथि बन्देज भए पनि पञ्चायती शासन व्यवस्था भने पनि प्रजातन्त्रको अपहरण भने पनि कुरा त यही नै हो, होइन? र त्यो चाहिँ व्यवस्था अहिले चाहिँ कहाँ छ लाउन पाइँदैन भन्ने कुरा 270मा छ। किन? बहुदलीय शासन व्यवस्थालाई नेपालको वर्तमान संविधानले स्पष्ट रूपमा के गरेको छ त? अङ्गीकार गरेको छ भने पनि भयो, स्वीकार गरेको छ भने पनि भयो, जे भन्दा नि भयो। ल त्यसपछि भाग 30मा हाम्रो चाहिँ के छ भने चाहिँ सङ्कटकालीन अधिकार, इमर्जेन्सी, सङ्कटकालीन अधिकार कोसँग छ त? नेपालमा कसले सङ्कटकाल आउन सक्छ भनेर यसरी सिधै क्वेसन सोधिन सक्छ है। यदि धारा 273ले के भन्छ त भन्नुहुन्छ भने धारा 273ले चाहिँ यदि नेपालमा ठुलो किसिमको चाहिँ प्राकृतिक विपद आयो होइन, अथवा नेपालको स्वतन्त्रतामाथि कुनै आँच आउने काम हुन आँट्यो, अथवा हाम्रो क्षेत्रफल तलमाथि हुने भौगोलिक अखण्डतालाई चाहिँ छिन्नभिन्न गरी कुनै पनि किसिमका गतिविधि हुन थाल्यो, अथवा नेपालको कुनै पनि भागमा होइन त्यहाँको सुरक्षामा चाहिँ गम्भीर रूपमा चाहिँ खलल हुने देखियो, अथवा युद्धको अवस्था देखियो, अथवा हामीले चीन अथवा भारतबाट हामीले के आक्रमण गर्न सक्ने सम्भावना देखियो, अथवा नेपालकै भूभागभित्र चाहिँ गृहयुद्धको समस्या देख्न खोज्यो, अथवा सशस्त्र विद्रोहको सुरुवात हुन थाल्यो, नेपाल टाँट पल्ट्यो, आर्थिक रूपमा नेपालमा के हो त सङ्कट आयो, ठुलो महामारी आयो, विपद आयो। सो यस्तो बेलामा चाहिँ अथवा यस्तो गम्भीर सङ्कट उत्पन्न भएमा नेपालमा कसले गर्न सक्छ त? राष्ट्रपतिले नेपालभरि पनि गर्न सक्छ अथवा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी के गरिदिन सक्छ त? सङ्कटकाल घोषणा गरिदिन सक्छ अथवा सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्नेछ। सो नेपालमा सङ्कटकाल कसले घोषणा गर्छ भने चाहिँ राष्ट्रपतिले। राष्ट्रपतिले सङ्कटकाल emergency, the state of emergency घोषणा गर्न सक्छ है। सक्ने कुरा चाहिँ यो कहाँ छ अरे त भन्दाखेरि चाहिँ भाग 30 धारा 273मा यसको स्पष्ट रूपमा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ व्याख्या गरिएको छ। ठिक छ। ल ल यति हो। अब यहाँभित्रको अन्तर्वस्तुहरू त्यति धेरै छैनन्। अब सङ्कटकाल कस्तो बेलामा लाउने मैले यहाँलाई भनिसकिहालेँ, ठिक छ। महामारी जस्तै अब चाहिँ भोलि अब 52 सालका कुराहरू भयो अथवा हाम्रो कोभिडका कुराहरू भए अथवा हाम्रो भूकम्प सबै देशैभरि नै हल्लिने गरी अब हाम्रो युरेसियन प्लेट र चाहिँ हाम्रो सब इन्डियन प्लेट चाहिँ ठोकिए, या भनौँ भोलि अब हामीलाई बाह्य आक्रमण गर्ने अवस्था आउन थाल्यो, हो यस्तै बेलामा हो सङ्कटकाल लाग्ने भनेको है। र अर्को क्वेसन भनेको म तपाईँलाई मौलिक हकमा भन्छु, सङ्कटकालीन अवस्थामा निलम्बन हुने मौलिक हकहरू के के हुन्, पूर्ण रूपमा निलम्बन हुने के के हुन्, आंशिक रूपमा निलम्बन हुने के के हुन्, कहिले पनि निलम्बन नहुने के के हुन्। These are the major questions. त्यो चाहिँ के त मौलिक हकमा हामी त्यसमा छुट्टै कुरा गरि नै हाल्नेछौँ है त। सो अब त्योभन्दा पहिला हामी केमा जान्छौँ त भन्दा चाहिँ भाग 4 जान्छौँ। भाग 4 यसमा के छ त? राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व तत्सम्बन्धी व्यवस्था छ है त। सो निर्देशक सिद्धान्त भनेको के हो त भने चाहिँ directive principles of the state, directive principles. नीति भनेको के हो त? पोलिसी। अनि दायित्व भनेको के हो त? Obligations of the state, obligations of the state. ल, भोलि हामीले भाग 4 मा के को व्यवस्था छ अथवा राज्यका नीति सम्बन्धी व्यवस्था कुन भागमा छ भन्ने क्वेसन सोधिन सक्छ हैन। So what are directive principles? They are the fundamental guidelines in our constitution. त्यो भनेको एउटा राज्यका नीति निर्देशक सिद्धान्त भनेका संविधानका एकदमै के हुन् त आधारभूत दिशानिर्देशहरू हुन्, दिशानिर्देश हुन् क्या। भनेको हामीले त्यहाँ धारा 49 भन्छौँ नि, यो भागमा भएका जुन निर्देशक सिद्धान्त नीतिहरू छन् नि, यो चाहिँ मार्गदर्शनको रूपमा मात्र रहन्छन् क्या, they are not legally binding. त्यसलाई बाध्यात्मक बनाएकै छैन। त्यो त एउटा बाटो देखाउने भन्छ नि, मार्गदर्शक भनेको के हो त? एउटा हिँड्ने बाटो देखाइदिने, हिँड्ने कि नहिँड्ने त्यो त आफ्नै ठाउँमा छ। फेरि अर्को के भनेको छ, गरेपछिबाट चाहिँ राज्यले निर्देशक सिद्धान्तमा भएका उद्देश्यहरू पूर्ति गरेमा नगरेमा अथवा नीतिहरू बनाए नबनाएमा दायित्व पुरा गरे गरेमा अदालतमा प्रश्न उठाउन नपाइने भनिदिएको छ। अनि त्यसमा किन राखेको त यो भनेको यहाँ यो निर्देशक सिद्धान्त नीति दायित्व भनेको चाहिँ त्यो गर्छौँ एउटा लोक कल्याणकारी राज्यमा चाहिँ एउटा संवैधानिक संविधानवादको दृष्टिकोणले चाहिँ यी हुनुपर्छ भन्ने मान्यता हो। त्यो भएन भने के त भन्दाखेरि चाहिँ त्यसको कुनै पनि लिगली बाइन्डिङ लज पोलिसीहरू केही पनि छैन कि होइन। यसले चाहिँ त्यो देशको सरकारलाई अथवा राज्यलाई चाहिँ त्यो समाजमा अथवा त्यो राज्यमा चाहिँ सामाजिक आर्थिक न्याय होइन, एउटा लोक कल्याणकारी राज्यको अवधारणा अथवा न्यायपूर्ण समाजको लागि चाहिँ निर्माण गर्नलाई के के कानुनहरू चाहिँ बनाउने, के के नीतिहरू अङ्गीकार गर्ने, त्यो नै यसले के त निर्देशक सिद्धान्तले के गरेको हुन्छ, दिशानिर्देश प्रदान गरेको हुन्छ। त्यस कारणले directive principle of the state policy simple, they are the fundamental guidelines in our constitution होइन। यसले के दिन्छ त एउटा आधारभूत रूपमा चाहिँ के गर्छ, दिशानिर्देश दिन्छ। त्यही भएर त हाम्रो धारा 49 के छ त मार्गदर्शनको रूपमा त मात्र रहने भनेर चाहिँ उल्लेख चाहिँ यहाँनिर गरिदिएको छ है। त्यहाँ एकचोटि धारा 49 हेर्नुहोस् त, यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति र दायित्व, नीति भनेको छ, नीति राज्य सञ्चालनको लागि के हुनेछ भनेर त मार्ग निर्देशनको रूपमा रहनेछ। The directive principles, policy and obligations set in this present constitution shall be the guiding principles for the governance of the state. त्यो गाइडिङ प्रिन्सिपल्स मात्रै हो। जस्तै हामीले एउटा हिसाब चाहिँ यसरी गर भने हुन्छ नि, तर सर्टकटमा अर्को तरिकाले गर्न सकिन्छ नि त। हो, त्यो गरेन भने चाहिँ के त भन्दाखेरि चाहिँ त्यसको कुनै पनि बाध्यकारी प्रावधान छैन भन्ने कुरा हो यसमा है। सो निर्देशक सिद्धान्त भनेको त्यही हो। सो राज्यले निर्देशक सिद्धान्त मार्फत हाम्रा कति उद्देश्य लिएको छ त भन्दाखेरि चाहिँ यसमा कति उद्देश्य छन् त? राज्यका चारवटा उद्देश्य छन्, चारवटा उद्देश्य छन्। एउटा कुन उद्देश्य छ त राज्यको भन्दाखेरि चाहिँ राजनीतिक उद्देश्य, पोलिटिकल अब्जेक्टिभ, राजनीतिक उद्देश्य छ होइन। अब राजनीतिक उद्देश्य भनेको के हो? पोलिटिकल अब्जेक्टिभ राज्यको के हो त? अहिले हाम्रो नेपालको शासन प्रणाली के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन त। यो व्यवस्थालाई के गर्ने त? सुदृढ गर्ने। कसरी त भन्दाखेरि चाहिँ हाम्रो मौलिक हक अधिकारका कुरा छन्, हाम्रो लोक कल्याणकारी राज्यको अवधारणा छ, लोकतन्त्रलाई सुदृढ गर्ने कुरा छन्, तिनीहरूलाई चाहिँ प्रवर्धन गर्दै अहिलेको हाम्रो फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट जुन यो मेकानिजम छ त्यसलाई चाहिँ के गर्ने त सुदृढ गर्ने राज्यको के हो त राजनीतिक उद्देश्य हुनेछ। के गरिन्छ त भन्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई के गर्ने त भन्दाखेरि चाहिँ सुदृढ गर्ने। यही नै राज्यको के हो त भन्दाखेरि चाहिँ राजनीतिक उद्देश्य एउटा। अब दोस्रो सामाजिक र सांस्कृतिक। अब यहाँ भित्रका है अन्तर्वस्तु पनि तपाईँले हेर्नु नै हुन्छ पक्कै पनि, यो सबै एउटै छन् क्या। हाम्रो प्रस्तावमा पनि तिनै कुरा छन्, निर्देशक सिद्धान्तमा पनि तिनै कुरा छन्, नीतिमा नि त्यही कुरा दोहोरिया छ, अनि त्यसपछि लगायत अरू विभिन्न कुरामा चाहिँ संशोधनका प्रावधानहरूमा तिनै कुरा दोहोरिया छ। जस्तै अब समाज भने हाम्रो समाज भनेको के त? चार वर्ण छत्तिस जातको साझा फुलबारी हो। यहाँ हामी के छ त? धारा 3 के भन्छ? राष्ट्र भन्छ। राष्ट्र भनेको के त? हामीमा भएको के त? विविधता। हामी सबैको फरक धर्म छ, हामी सबैको फरक संस्कृति छ, हामी सबैको फरक संस्कार, प्रथा, मूल्य, मान्यता छ नि त। हो, यसका आधारमा भेदभाव हुँदैन भन्छ। धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, मूल्य, मान्यताका आधारमा कुनै पनि अथवा सबै प्रकारका भेदभावको अथवा विभेदको के गर्ने त? अन्त्य गर्नु पर्यो। त्यो अन्त्य गरी के गर्ने त? सभ्य र समतामूलक समाजको के गर्ने त? निर्माण गर्ने। सामाजिक उद्देश्य हाम्रो समाजमा भएका विविधतालाई के गर्ने त भन्दाखेरि चाहिँ प्रवर्धन गर्ने भने हो त्यो, होइन? त्यसलाई चाहिँ हामीले प्रमोट गर्ने र जातकै आधारमा हुने भेदभाव अथवा धर्मकै आधारमा हुने भेदभाव, त्यो विभेदलाई चाहिँ, त्यो शोषणलाई, त्यो अन्यायलाई चाहिँ के गर्ने त? अन्त्य गरेर समाजलाई चाहिँ सभ्य र समतामूलक बनाउने एउटा यो निर्माण गर्ने। त्यसपछि अर्को हाम्रो आधारभूत कुरा के हो त? लोकतन्त्र। अब हामीले भन्छौँ सामाजिक सांस्कृतिक मूल्यहरूको चाहिँ विकास गर्ने। कस्ता सांस्कृतिक मूल्यहरूको विकास गर्ने? लोकतान्त्रिक, जनपक्षीयता, हरेक कामको चाहिँ सम्मान गर्ने, श्रमको सम्मान गर्ने, इन्टरप्रेनरसिप, उद्यमशीलतालाई प्रवर्धन गर्ने, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने, यो भन्छ। साथसाथै तथा सांस्कृतिक विविधताको हामीले के गर्नु पर्यो त? सम्मान गर्नु पर्यो। त्यो गर्यो भने के हुन्छ? समाज के हुन्छ? सद्भावयुक्त हुन्छ अथवा सामाजिक सद्भाव कायम हुन्छ। हरेकले ऐक्यबद्धता जनाउँछ। हरेक समाजमा के हुन्छ? सामञ्जस्यता कायम हुन्छ। सो यसले चाहिँ सामाजिक चाहिँ ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रियता सुदृढ गर्ने राज्यको के हुनेछ त? सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। तिन चारवटा की पोइन्ट नबिर्सिनुहोस् यसमा। एउटा के हो त? समाजमा जुन हाम्रो अहिले विभेद छ नि त, जतिसुकै कुरा गरे पनि हाम्रो विभेद छ। के को आधारमा छ त भन्दाखेरि चाहिँ हामीले मान्ने धर्मको आधारमा छ, हामीले मान्ने संस्कृतिको आधारमा छ, हामीले पालना गर्नुपर्ने रीतिरिवाज संस्कारको आधारमा छ, प्रथा परम्पराको आधारमा छ नि त। अथवा कुनै जुनसुकै आधारमा यी सबै कुराको आधारमा हुने सबै प्रकारका भेदभावको के हुनुपर्छ? अन्त्य हुनुपर्छ। यस्ता विभेद, यस्ता शोषण, यस्ता अन्यायको के हुनुपर्छ? अन्त्य गरेर सभ्य र समतामूलक समाजको निर्माण गर्ने, एउटा यो याद गर्नु पर्यो। त्यसपछि हामीले कस्तो खालको चाहिँ त्यसलाई के भने मैले सामाजिक मूल्य मान्यताहरूको चाहिँ विकास गर्ने त? लोकतान्त्रिक, जनपक्षीय, सबै श्रमको सम्मान गर्ने, उद्यमशीलता, अनुशासन, मर्यादा, यी सबै सांस्कृतिक मूल्यहरूको के गर्ने त? विकास गर्ने। दोस्रो भने। तेस्रो मैले के भने त? हाम्रो जुन सांस्कृतिक विविधता छ नि त्यसलाई सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र अर्को सामञ्जस्य कायम गरी राष्ट्रिय एकतालाई के गर्ने त? सुदृढ गर्ने। यसको मुख्य उद्देश्य के हो त? राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, सुदृढ गर्ने यसको के हो त? सामाजिक र सांस्कृतिक उद्देश्य हो। अब हामीले एउटा क्वेसन सोधेको छौँ, तीन खम्बे अर्थनीति एकदम महत्त्वपूर्ण छ है। यो भनेको राज्यको के त भने चाहिँ आर्थिक उद्देश्य। क्वेसन यही हो नि त। नेपालले हाल आत्मसात गरेको जुन अर्थनीति छ त्यसलाई हामीले के भन्छ त? तीन खम्बे अर्थनीति, जहाँ चाहिँ हाम्रा तिनवटा खम्बा, कुन कुन निकाय त? सार्वजनिक, निजी र अर्को के त? सहकारी क्षेत्र। यही हो नि त। तीन खम्बे अर्थनीतिमा हाम्रो के के पऱ्यो त भन्दाखेरि चाहिँ सार्वजनिक, अर्को के त? निजी र अर्को के हो त? सहकारी क्षेत्र। यही हो नि त तीन खम्बे अर्थनीति भनेको हो। यसले त्यही भन्छ। यही तिनटाको के हुनु पर्यो त? सहभागिता हुनु पर्यो। सहभागिता गरेपछि के गर्छ नि त? सामूहिक विकासको धारणा चाहिँ अवधारणा अगाडि आउँछ। क्षेत्रको सहभागिता, यसलाई नबिर्सिनुहोस् है। यो नेपालको वर्तमान संविधानको राज्यको निर्देशक सिद्धान्तमा रहेको आर्थिक उद्देश्यमा चाहिँ तीन खम्बे अर्थनीतिमा कुन कुन क्षेत्रलाई समेटेको छ त भन्दाखेरि चाहिँ एउटा पब्लिक, एउटा निजी, अर्को के त? कोअपरेटिभ सेक्टरलाई चाहिँ पार्टिसिपेसनको कुरा गरिएको छ यसमा। र यिनीहरूको अब के हो त? यिनीहरू तिनजना मिलेपछि के भयो त? तिनवटा मिलेपछि के भयो त? तीन खम्बे अर्थनीति भनेको यही हो, एउटाले मात्रै होइन, तिनवटा खम्बा। सो सहभागिता तथा विकास मार्फत गर्ने। अब विकास गर्दा के गर्ने त? जे जे स्रोत साधन छ त्यसको परिचालन गर्नु पर्यो नि त। हो, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत जे जे स्रोत साधन छन् राज्यमा त्यसलाई चाहिँ हामीले के भयो त? परिचालन गर्ने, मोबिलाइजेसन गर्ने, अधिकतम परिचालन गर्ने। त्यसपछि के हासिल गर्ने त? तीव्र आर्थिक वृद्धि हासिल गर्ने।
के गर्ने अरे? सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत जे जे स्रोत साधन छन् त्यसको के गर्ने त? अधिकतम परिचालन गरेर के गर्ने त? हाम्रो तीव्र ऱ्यापिड इकोनोमिक ग्रोथ रेट चाहिँ हामीले के गर्ने त? हासिल गर्ने। यहाँसम्म एउटा कुरा बुझ्नु पर्यो। र आर्थिक वृद्धिले भएपछि हामी स्वतः के हुन्छ त्यहाँ? आर्थिक विकास हुन्छ। इन्डिकेटरमा इम्प्रुभमेन्ट आउने बित्तिकै के हुन्छ त? पक्कै पनि त्यसले रिजल्ट राम्रै ल्याउँछ। सो तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने। Economic growth rate leads to economic development, यसरी बुझौँ। त्यसपछि अब के गर्छ त? हामीले आर्थिक वृद्धि पनि हासिल गऱ्यौँ, आर्थिक विकास पनि हासिल गऱ्यौँ। अब हामीले त उपलब्धि प्राप्त गऱ्यौँ नि त। के के थियो अरे त? तिनवटा सार्वजनिक क्षेत्र थियो, निजी क्षेत्र, सहकारी क्षेत्र थियो। उनीहरू बिच चाहिँ सहभागिता भयो। उनीहरूले चाहिँ अब विकास मार्फत के गर्छ त? राज्यमा जे जे स्रोत साधन छन् त्यसलाई चाहिँ म्यासिभ मोबिलाइजेसन गराइसकेपछि तीव्र आर्थिक वृद्धि हासिल गर्ने र इकोनोमिक डेभलपमेन्ट हामीले के एचिभ गर्ने भइसकेपछि के भयो त? अब त प्राप्त हुन्छ नि आर्थिक वृद्धि, आर्थिक विकास भएपछि हामीले के उपलब्धि प्राप्त हुन्छ। त्यो प्राप्त उपलब्धिलाई चाहिँ हामीले के गर्नुपर्छ त? न्यायिक ढङ्गले के गर्नुपर्छ? वितरण गर्नुपर्छ। किन? आर्थिक असमानतालाई के गर्न? अन्त्य गर्न। त्यसपछि के हुन्छ त? आर्थिक असमानता अन्त्य गर्ने भने के त? शोषण रहित समाजको के गर्दा? निर्माण गर्न। हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई के गर्न त? आत्मनिर्भर बनाउन। सो समाजलाई हामीले एउटा प्रस्तावनामा के भनेको छ एउटा शब्द, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र भनेको छ नि, हो यही हो यसको मूल उद्देश्य। आर्थिक उद्देश्यमा चाहिँ रहेको मूल कुरा के हो त भने चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र है, फेरि स्वतन्त्र अर्थतन्त्र, यो नबिर्सिनुहोस् आर्थिक उद्देश्यमा है। ल, समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र, स्वतन्त्र मात्र होइन, उन्मुख स्वतन्त्र अर्को के छ, एउटा के शब्द थियो, स्वतन्त्र र समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध, स्वतन्त्र र समृद्ध अर्थतन्त्र, प्रस्पेरस। के नबिर्सिने त? समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको के गर्ने त? विकास गर्ने। यति नै के हो त? राज्यको के हो त? आर्थिक उद्देश्य हो। सो मैले यसमा भनेको की पोइन्ट्सहरू के के हुन् त? यसका तीन खम्बे अर्थनीतिमा हाम्रो सबभन्दा पहिला सार्वजनिक, निजी र सहकारी क्षेत्रको कुरा आइहाल्यो। उनीहरूको के हुन्छ? पहिला पार्टिसिपेसन हुन्छ, त्यसपछि के हुन्छ? विकास हुन्छ। कसरी त भन्दा जे जे स्रोत साधन छन् त्यसको चाहिँ अधिकतम परिचालन गरे मार्फत गरेपछि अब जे जे स्रोत छन् त्यसलाई परिचालन गरेपछि के हो त? इकोनोमिक ग्रोथ भयो, ऱ्यापिड इकोनोमिक ग्रोथ रेट भयो। त्यसले अल्टिमेटली हामीलाई केमा सपोर्ट गर्छ त? इकोनोमिक डेभलपमेन्टमा, तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो विकास अथवा दिगो आर्थिक विकास गर्ने। त्यसपछि त्यो विकास गरिसकेपछि जे जे अब उपलब्धिहरू प्राप्त भएको छन् त्यसलाई चाहिँ न्यायोचित वितरण गर्ने। कहाँ त? यही समाजमा गर्ने। किन? असमानताको न्यूनीकरण गर्न। कहाँ कहाँ त्यो गर्यो भने के हुन्छ त? शोषण रहित समाजको निर्माण हुन्छ अथवा त्यो निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई के गर्ने त? आत्मनिर्भर बनाउन, स्वतन्त्र हुन, उन्नतशील हुन र अल्टिमेटली समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने नै के हुन्छ त? राज्यको के हुन्छ त? विकास गर्ने राज्यको के हो त? आर्थिक उद्देश्य हो। सो राज्यको आर्थिक उद्देश्य के हो भन्दाखेरि चाहिँ यो तिनवटा, यसको की पोइन्ट यही हो। आउँछन्, सहभागिता हुन्छन्, स्रोत साधनको परिचालन गर्छन्, त्यसपछि आर्थिक वृद्धि हुन्छ, त्यसले आर्थिक विकास ल्याउँछ, जुन विकासपछिको प्राप्त गरेको प्रतिफल हुन्छ त्यसलाई चाहिँ उपलब्धिहरूलाई चाहिँ वितरण गरिन्छ, आर्थिक असमानतालाई अन्त्य गर्दै सहित के अरे शोषण रहित समाजको निर्माण गर्दै राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। ल 3। अब 4मा अन्तर्राष्ट्रिय सम्बन्धी उद्देश्य, अर्को स्लाइडमा लेख्छु म, टिप्पणी गर्नुहोस्। ल टिप्पणी गर्नुहोस्, अर्को स्लाइडमा जान्छु म। ओके, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी 4 नम्बरमा के छ? अन्तर्राष्ट्रिय, 4 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य, सम्बन्धी के छ त? उद्देश्य, Objective relating to international relation.
है। Objective relating to international relation. ल, अब मैले अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा हामीले चारवटा कुरा मैले यहाँलाई बारम्बार भनेको छु, हाम्रो नेपालको संविधानको धारा 274 चारवटा कुरा छुनै पाइँदैन भनेको छ, अर्थात् असंशोधनीय छन्। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ हामीले नेपालको स्वतन्त्रतालाई तलमाथि हुने गरी, नेपालको इन्डिपेन्डेन्सलाई तलमाथि हुने गरी हामीले संशोधन गर्न पाइन्छ? पाइँदैन। भनेको हामीले अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो नेपालको स्वतन्त्रतालाई चाहिँ टपमा राख्ने, यसलाई छुँदै नछुने। भनेको हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेर स्वतन्त्रतामा केही तलमाथि हुन्छ भने त्यो अन्तर्राष्ट्रिय सम्बन्ध कायम हुन सक्दैन भन्ने कुरा हो। त्यसपछि सार्वभौम सत्ता, सार्वभौम सत्ता, सोभरेन्टी। भोलि अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा सोभरेन्टी चाहिँ ल विदेशी तिमी लैजाऊ भने पाइन्छ? पाइँदैन, यो पनि छुनै पाइँदैन। त्यसपछि हाम्रो क्षेत्रफल तलमाथि हुने गरी अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न पाइन्छ? पाइँदैन। टेरिटोरियल इन्टेग्रिटी, भौगोलिक अखण्डता, भौगोलिक अखण्डता यो। त्यसपछि अर्को स्वाधीनता। हामी कसको अधीनमा छौँ त? म मेरो आफ्नो मात्रै अधीनमा छु, अरू म कसैको अधीनमा छु? छैन। स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै। ल, सो नेपालको वर्तमान संविधानमा चाहिँ असंशोधनीय कुराहरू के के हुन् अथवा अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण गर्दाखेरि चाहिँ ध्यानमध्ये कुन चाहिँ कुरालाई अक्षुण्ण राख्नुपर्छ? अक्षुण्ण भनेको छुनै पाइँदैन। नेपालको स्वतन्त्रता खलल हुने गरी, नेपालको सार्वभौम सत्ता नेपाली जनताभन्दा बाहिर जाने गरी, होइन, नेपालको क्षेत्रफल तलमाथि हुने गरी हामी स्वाधीन, हामी पराधीनता होइन, स्वाधीन। स्व भनेको के हो? आफै, हामी आफ्नो मात्र अधीनमा छौँ, न कोही विदेशी, न राष्ट्रपति, न प्रधानमन्त्री, कसैको अधीनमा छैनौँ। र राष्ट्रिय हितको चाहिँ रक्षा गर्दै के का आधारमा त हामीले अब क्वेसन यसरी सोध्न सक्छ, नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध के का आधारमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने त? आधार के को आधारमा त भन्दाखेरि चाहिँ नेपालले सार्वभौमिक समानताका आधारमा, सार्वभौमिक समानता है, हामी चाइना ठुलो हामी सानो भनेर हामी उयो गर्ने हो र, सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी ल के को आधारमा त? Based on the principle of sovereign equality. अङ्ग्रेजीमा यसलाई के भन्छ? Sovereign, SOVEREIGN, sovereign equality है। के के अरे त? अन्तर्राष्ट्रिय सम्बन्धी उद्देश्य उपधारा 4 मा के भनेको छ? नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, त्यसपछि हाम्रो भौगोलिक अखण्डता, अर्को स्वाधीनता र अर्को के त राष्ट्रियको रक्षा गर्दै के का आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी त? सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी। हामी भलै सानो देश हौँ तर हामी के त सार्वभौम सत्ता सम्पन्न हो नि त। हामी कसैको अधीनमा छौँ र पराधीनमा छौँ र? छैन। सो सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी वर्ल्ड सिनारीमा, विश्व समुदायमा हाम्रो राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेको छ। हामीले कस्तो आधारमा गर्छौँ भने त? We shall maintain international relation based on sovereign equality while enhancing the dignity of the nation. विश्व समुदायमा हाम्रो राष्ट्रिय समानताको के हो त? अभिवृद्धि गर्नेतर्फ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य के छ त? निर्देशित हुनेछ। ल, के को आधारमा भन्दाखेरि चाहिँ based on the principle of sovereign equality र यो यति कुरा नबिर्सिने। ल, यो चाहिँ हाम्रो राज्यका के हुन् त? निर्देशक सिद्धान्तहरू है। अब अघि नै मैले भने धारा 49 मा यो भागमा उल्लेख भएका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू भनेको राज्यको मार्ग निर्देशनको रूपमा मात्र रहनेछन्, अर्थात् यी बाध्यकारी होइनन्। राज्यले एउटा उद्देश्य लिँदा चाहिँ त्यो कस्तो उद्देश्य लिने र त्यसमा चाहिँ के कस्ता नीति नियमहरू ल्याउने, त्यसलाई चाहिँ कसरी लोक कल्याणकारी बनाउने भन्ने कुरा नै राज्यको निर्देशक सिद्धान्त हो, होइन? अब त्यसलाई त कार्यान्वयन गर्न त नीति चाहियो नि त पक्कै पनि। अब नेपाल राज्यले अथवा नेपालको वर्तमान संविधानमा राज्यले कतिवटा नीतिलाई चाहिँ आत्मसात गरेको छ त? अब कतिवटा नीतिको व्यवस्था गरेको छ त? 13वटा नीतिको व्यवस्था गरेको छ है। म लेख्छु अहिले केही न, अब यहाँ नबुझ्नु पर्ने कुरा केही पनि छैन, सार बुझ्नु पर्यो। यसका व्याख्यात्मक धारा 3 को राष्ट्रको व्याख्या सोधेको छ, तीन खम्बे अर्थनीतिको कुरा छ, यही आर्थिक उद्देश्यभित्रकै कुरा हो यो। भोलि अब सामाजिक र सांस्कृतिक उद्देश्यको देहायमध्ये कुन चाहिँ तत्त्व हुन्छ हुँदैन भनेर सोध्ला। जस्तै अब एउटा असमानतालाई अन्यूनीकरण गर्ने, जातपातको आधारमा हुने भेदभावलाई चाहिँ अन्त्य गर्ने होइन, अनि लगायत राखेर चाहिँ कुन चाहिँ हो या कुन चाहिँ होइन भनेर सोधिन सक्ला। अथवा नेपालको वर्तमान संविधानको राज्यको आर्थिक उद्देश्यमा चाहिँ देहायमध्ये कुन चाहिँ तत्त्व छ कि छैन, तीन खम्बे अर्थनीतिलाई आत्मसात गर्ने गरेकै छ। त्यसपछि के हो त, उपलब्ध जुन स्रोत साधन त्यसको अधिकतम परिचालन गर्ने, आर्थिक वृद्धि मार्फत दिगो विकास, दिगो आर्थिक विकास हासिल गर्ने, अर्को चाहिँ नेपालमा चाहिँ उत्पादन गरेर विदेश पठाउने, देहायमध्ये कुन चाहिँ नेपालको आर्थिक उद्देश्य होइन। यसरी पनि त क्वेसन सोधिन सक्छ। सो अन्तर्वस्तुहरू त्यो पनि हेर्नुहोस्, किनभने सोधेको छ, डेफिनेसनबाटै क्वेसन सोधेको छ। नेपालको वर्तमान संविधानको धारा 3 मा राष्ट्रको परिभाषा देहायमध्ये कुन चाहिँ होइन भनिदिएको छ है। आधारभूत रूपमा कन्सेप्ट लिएर जानुहोस्, अप्सन देख्ने बित्तिकै थाहा भइहाल्छ। ल अब जाउँ धारा 51मा। अब जाउँ धारा 51मा। धारा 51मा हाम्रो के को कुरा गरिएको छ त भने चाहिँ पोलिसी, नीति है। अब लेखनमा यहाँलाई उत्तिकै लाग्छ, मेरो भनाइ यसमा के छ भन्दाखेरि तपाईँले यसमा गएर डिपमा गएर, विशेष गरी अफिसरको साथीहरूले लेखनमा जुन नीतिगत कुराहरू चाहिन्छ होइन, हरेक कुरा छ नि त यहाँ। सुरक्षा सम्बन्धी नीति छन्, सामाजिक नीति छन्, सांस्कृतिक नीति छन्, कृषि नीति छन्, स्रोत साधन प्राकृतिक स्रोत साधन सम्बन्धी नीति छन्, रोजगार सम्बन्धी नीति छन्, न्याय दण्ड सम्बन्धी नीति छन्, नीति नै नीति छन् त, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छन्। सो भोलिको तपाईँको सब्जेक्टिभ पेपर पनि उत्तिकै हो, काम लाग्छ, राम्रोसँग यसलाई हेर्नु होला, यसको भित्रै गएर हेर्नु होला है। सो यसको धारा 51मा कतिवटा नीति आत्मसात गरेको छ त भनेर चाहिँ 13वटा नीतिको चाहिँ व्यवस्था गरेको छ, 13 नीति। सबभन्दा पहिलो मैले कसरी सम्झाएको थिएँ यहाँलाई म भनिहाल्छु। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। सो धारा 51मा भएको पहिलो नीति के हो त? राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी के हो त? नीति हो। त्यसपछि राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति छ। र दोस्रो नीति भनेको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति छ है। त्यसपछि अर्को सामाजिक र सांस्कृतिक, सामाजिक र सांस्कृतिक व्यवस्था, सांस्कृतिक व्यवस्था सम्बन्धी के छ त? नीति छ। ठिक छ। तेस्रो नीति भनेको सामाजिक र सांस्कृतिक व्यवस्था, सोसियल एन्ड कल्चरल। माथिको अब राजनीतिक भनेको अब पोलिटिकल र अब गभर्नेन्स भइहाल्यो। नेसनल एकता भनेको त नेसनल युनिटी र अर्को के हो त? Security, policy relating to national unity and security है। अब साधारण शब्द छन्, त्यही भएर मैले यसलाई खासै परिभाषित गरिनँ। त्यसपछि अर्को अर्थ, उद्योग र वाणिज्य सम्बन्धी। वाणिज्य भनेको के हो त? कमर्स। अर्थ भनेको के हो त? इकोनोमी भइहाल्यो। उद्योग भनेको इन्डस्ट्रियल भइहाल्यो। वाणिज्य भनेको के हो त? कमर्स है। Economic policy relating to economics, industries र अर्को के हो त? कमर्स। 4 नम्बरको नीति यही हो। त्यसपछि 5मा कृषि, कृषि र भूमि सुधार, land reformation, agriculture and land reformation, policy relating to agriculture and land reformation, भूमि सुधार सम्बन्धी नीति। ल, पाँचौँ नीति भनेको के रहेछ त? कृषि र भूमि सुधार सम्बन्धी नीति रहेछ होइन। त्यसपछि कृषि कर्ममा लागेपछि हामी के गर्छौँ त भन्दा चाहिँ हामी कृषिमा आधारित अर्थतन्त्र भनेपछि हामी के गर्छौँ? विकास, विकास पोलिसी रिलेटेड टु डेभलपमेन्ट, विकास सम्बन्धी नीति। ल, छैटौँ नीति भनेको विकास सम्बन्धी नीति हो। त्यसपछि प्राकृतिक स्रोत साधन संरक्षण र सम्बन्धी नीति। ल 7 5 भएपछि 7। ल, प्राकृतिक स्रोत साधन संरक्षण र सम्वर्धन सम्बन्धी नीति। ल, मैले एउटा स्टोरी लाइनमा चाहिँ यसलाई सम्झेको छु, त्यो स्टोरी म यहाँलाई भन्छु, पहिला टिपोट गर्नुहोस्। ल, म भन्दै जान्छु है त। जस्तै अब मैले यहाँ दुईवटा पात्र इमेजिन गरेको छु दिमागमा। एउटा चाहिँ एउटा पात्र एकता भन्ने पात्र हो, अर्को पात्र चाहिँ सुरक्षा। यो दुइटै नारीको नाम होइन त, एकता र सुरक्षा भनेर। अब एकता र सुरक्षाले के सोचे भन्दाखेरि चाहिँ यसरी देश विकासमा अब देश विकास हुँदैन, अब युवा पुस्ता केमा आउनुपर्छ त? राजनीतिमा आउनुपर्छ। राजनीतिमा आएर के हो त? नेपालको शासन व्यवस्थालाई नै के गर्नुपर्छ त? यहाँ एउटा शब्द छुट्यो नि त, रूपान्तरण थियो यहाँ, रूपान्तरण, ट्रान्सफर्मेसन। एउटा यहाँ थप्नुहोस् त, यहाँ मैले एउटा शब्द छुटेको छु, सामाजिक र सांस्कृतिक रूपान्तरण। यहाँ रूपान्तरण थप्नुहोस् त 3मा। ठ्याक्कै मैले त्यो कथा याद गर्दाखेरि ठ्याक्कै त्यो आयो, किनभने मैले किवर्ड त्यहाँ रूपान्तरण भनेर सम्झाएको थिएँ है। पहिला लेखिसकौँ। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी, रूपान्तरण है व्यवस्था होइन, रूपान्तरण सम्बन्धित नीति हो यो, रूपान्तरण, transformation, policy relating to social and cultural transformation. ल, त्यसपछि चार नम्बरमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, 6मा विकास सम्बन्धी नीति, 7मा प्राकृतिक स्रोत साधन संरक्षण र सम्वर्धन सम्बन्धी नीति, 7। अब 8मा के छ त? नागरिकका आधारभूत आवश्यकता। अर्कोमा लेख्छु है, नागरिकका आधारभूत एक्सक्युज मी, आधारभूत आवश्यकता सम्बन्धी नीति 8मा। त्यसपछि 9मा अर्को के आउँछ? श्रम र रोजगार, लेबर र अर्को के हो त? रोजगार भनेको के हो त? इम्प्लोइमेन्ट, रोजगार सम्बन्धी, रोजगार सम्बन्धी नीति, श्रम र नीति। त्यसपछि 10मा सामाजिक न्याय र समावेशीकरण, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त्यो घाँटी दुखेको। के भएछ? सो सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त्यसपछि सामाजिक न्याय भनेको केसँग जोडिन्छ त भन्दाखेरि चाहिँ के थियो अर्को? दण्ड, दण्ड सम्बन्धी नीति। अर्को के शब्द थियो यसमा ठ्याक्कै बिर्सेँ। दण्ड सम्बन्धी नीति, सामाजिक न्याय, दण्ड, के थियो अहिले? सामाजिक न्याय पाएन भने दण्ड, न्याय र दण्ड नै होला। ल ठिकै छ। सामाजिक न्याय र समावेशीकरण, दण्ड सम्बन्धी, न्याय र दण्ड नै जस्तो लाग्छ। न्याय पाएन भनेर दण्ड दिए। न्याय र दण्ड सम्बन्धी नीति 11मा। त्यसपछि अब 12मा के छ भने चाहिँ पर्यटन सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति होइन। त्यसपछि 13मा के छ त भन्दा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, policy relating to international relation. ल, 8 नम्बरमा के छ त? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। 9 नम्बरमा श्रम र रोजगार सम्बन्धी नीति। 10 नम्बरमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। समावेश भएन भने न्याय, न्याय नै हो यहाँ। न्याय र दण्ड सम्बन्धी, न्याय र दण्ड सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। सो नेपालको वर्तमान संविधानको भाग 4 मा चाहिँ जो नीतिगत पाटो हो त्यसमा चाहिँ राज्यले आत्मसात गरेका नीतिका सङ्ख्या के छ? 13वटा छन्। अब सामान्य ज्ञानमा आउँदाखेरि त स्वाभाविक रूपमा कुन हुन् कुन होइन भनेर सोधेला, त्यस कारणले कम्तीमा 13वटा नीतिको नाम चाहिँ हामीले याद गरौँ है। किनभने अब भोलि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको क्वेसन आयो भने के हो त? कम्तीमा राष्ट्रिय एकतालाई त हामीले थोरै व्याख्या आफैले गर्न सक्छौँ नि त, होइन? सामाजिक र सांस्कृतिक रूपान्तरणलाई त अलिकति थोरै हामीले आफैले व्याख्या गर्न सक्छौँ नि त। कृषि र भूमि सुधार सम्बन्धी नीति आयो भने त अलिकति कृषिको बारेमा हामीलाई केही थाहा छ, श्रम र रोजगार सम्बन्धी कुरा आयो भने अलिकति केही थाहा हुन्छ, न्याय र दण्डको कुरा आयो भने केही थाहा हुन्छ, पर्यटनको कुरा आयो भने केही दुई चार लाइन केही न केही त लेख्न सकिन्छ कि। त्यस कारणले नाम चाहिँ थाहा हुनुपर्छ, यति कुरा सुरुमा जान्नु पर्यो है। ल, यी 13वटा। अब मैले कसरी सम्झेँ त? मैले भन्छु अब यो चाहिँ राष्ट्रिय के अरे हाम्रो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिको चाहिँ अगाडि रा, अनि त्यसपछि अर्को फेरि राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति भनेको फेरि रा, दुईवटा रा रा भयो, अनि त्यसपछि सामाजिक र सांस्कृतिक भनेको रा रा, अनि अर्को फेरि के त सासा भयो, अनि फेरि अर्थ उद्योग र वाणिज्य भनेको औ बा भयो। यसरी सम्झ्यो भने भयो। जसरी मन लाग्छ सूत्र र पुत्र आफैले बनाउनुहोस्, तर याद चाहिँ गर्नुहोस् है। सो अगाडि हेर्नुहोस्, यहाँ मैले यहाँलाई भन्दै थिएँ, मैले कसरी सम्झेको थिएँ म तपाईँलाई थोरै भन्छु। सो एकता र सुरक्षा दुईवटा पात्र भए, दुईवटा नारी चरित्र भए होइन, एउटा मुभी स्टोरी टेलिङ। अब उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ यो देश त खत्तम बनाइसक्यो बुढाहरूले, अब हामी कहाँ हाम फाल्नुपर्छ? अब युवा पुस्ता राजनीतिमा हाम फाल्नुपर्छ। हाम फाले के गर्न त? नेपालको शासन व्यवस्थालाई सुधार्न र के गर्न त? रूपान्तरण गर्न पऱ्यो नि त। नेपाललाई सामाजिक रूपान्तरण गर्नु परेन। अब नेपालभित्र रूपान्तरण गर्नलाई के के छ अर्को? हाम्रो समाज रूपान्तरण गर्न बाँकी छ, हाम्रो नेपालको सांस्कृतिक अवस्था के गर्नु त? रूपान्तरण गर्न बाँकी छ। त्यस कारण उनीहरूले यसलाई चाहिँ रूपान्तरण गर्ने निर्णय गरे, किवर्ड रूपान्तरण भन्ने छ। तर उनीहरूका बा अर्थशास्त्री, अर्थशास्त्री उनीहरूका भनेपछि ऊ भनेको उद्योग, बा भनेको के त वाणिज्य, उनीहरूका बा चाहिँ के त अर्थशास्त्री, उनीहरूका बा। उनीहरूका बाले के भने अलिकति ट्रेडिसनल धारका मान्छे हो नि त, अहिले हुँदैन, नेपालमा के चाहिन्छ? अधिकांश जनसङ्ख्या कृषिमा छ, त्यस कारणले अब हामीलाई के चाहिन्छ? कृषि क्रान्ति चाहिन्छ। बरु कृषि क्रान्तिको लागि चाहिँ हामीले त्यसका अवरोधहरू के के छन् त्यसलाई हामीले के गर्नुपर्छ? वैज्ञानिक भूमि सुधार कार्यक्रमहरू ल्याउनुपर्छ, त्यस सम्बन्धी नीति ल्याउनुपर्छ भनेर उनले चाहिँ के गर्दा भनेर चाहिँ एडभोकेसी गर्न थाले, सम्भव छ भने होइन। र अझ उनले के भन्छ त, कृषि र भूमि सुधार सम्बन्धी अथवा विकास अर्थशास्त्री उनका बाले के भन्छ, हाम्रो देश त कृषि प्रधान देश हो, हामी कृषि क्रान्ति मार्फत नै हामीले चाहिँ के गर्नुपर्छ त? विकास गर्नुपर्छ। कृषि क्रान्ति मार्फत त्यो भएन भने के हो त? वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गरेर चाहिँ हामीले के गर्नुपर्छ? विकास गर्नुपर्छ। विकास त्यसो गरेर भने के छ त? विकास सम्भव छ। तर विकासका नाममा के गर्न पाइँदैन त? प्राकृतिक स्रोत साधनको के गर्न पाइँदैन त? दोहन गर्न पाइँदैन। यसको कस्तो प्रयोग हुनु पर्यो त? दिगो प्रयोग हुनु पर्यो, हो कि नि त? प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु पर्यो। मिठो कथा छैन यहाँ, हेर्नु त। एकता र सुरक्षा यहीँ याद गर्नुहोस् यसलाई। एकता र सुरक्षा दुईटा पात्र छन्, परिकल्पना गर्नुहोस्। भर्खरका नौजवान छन् होइन, उनीहरू अब के गर्दा अहिलेको जेनजी ल पार्टी खोलिदिउँ, गयो राजनीतिमा हाम फाले। किन त? शासन व्यवस्था अहिलेको जुन वर्तमान शासन प्रणाली छ त्यसलाई के भन्छ? रूपान्तरण गर्न। अब त्यो रूपान्तरण कहाँ गर्नुपर्ने छ त भन्दाखेरि यही समाजमा, यही हाम्रो समाजभित्र भएको केमा त? संस्कृतिमा। उनीहरूले निर्णय गरिसके। तर ढ्यान्टाड्यान अर्थशास्त्री उनका बा, उनीहरूका बा के भने त? राइट, अब देशमा के गर्नुपर्छ? कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्ति मार्फत हामीले के गर्नुपर्छ? विकास गर्नुपर्छ। र विकासका नाममा जताभावी रूपमा चाहिँ हामीले प्राकृतिक स्रोत साधनको के गर्नु हुँदैन त? दोहन गर्नु हुँदैन। बुझ्नुभयो? त्यस कारणले अब हामीले विकास गर्नलाई के गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ अब हामीले प्रत्येक नागरिकलाई के गर्नुपर्छ त? कृषिमा लाउनु परेन। अब स्रोत साधनको दोहन नगरिकन कृषिमा क्रान्ति कसले गर्छ? जनताले गर्छ। अब जब सबै जनताहरू प्रत्येक नागरिकहरू कृषि क्रान्तिमा लागेका छन्, उनीहरूको आधारभूत आवश्यकता पूर्ति हुन्छ हुँदैन? हुन्छ। उनीहरूका आधारभूत आवश्यकताहरू अब के हुन्छ त? नागरिकका आधारभूत आवश्यकताहरू के हुन्छ? पूर्ति हुन्छ। सबैले जागिर पनि पाउँछन्। जागिर पाउँछन् भने के त? श्रम गर्छन्, अब के पाउँछन् त? जागिर भनेको रोजगार पाउँछन्, पाउँदैनन् त? पाउँछन् नि त। र त्यसलाई चाहिँ के गर्नुपर्छ त? त्यो कृषि क्रान्ति गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ? राज्यका अथवा समाजका हरेक वर्ग, लिङ्ग, समुदाय, सबै साम्प्रदायिक रूपमा चाहिँ सबैलाई के गर्नुपर्छ त? हामीले के गर्नुपर्छ? समावेश गर्नुपर्छ, समावेशीकरण गर्नुपर्छ। समाजका हरेक वर्ग, लिङ्ग, समुदाय, धर्म, जात जातिका सबै मान्छेहरूलाई के गर्नुपर्छ? समावेश गर्नुपर्छ। त्यो गरिन भने फेरि के हुन्छ त? न्याय हुँदैन। र जसले यसको विरुद्ध गरेर काम गर्छ उसलाई के हुनुपर्छ त? दण्ड हुनुपर्छ भन्ने कुरा कसले सुने त? घुम्दै आएको पर्यटकले सुने।
त्यो सुनेर उनीहरू कहाँ भयो त? भागे। भागे भने कहाँ त? भागे भनेको विदेश गयो। ल जा, मेरो कथा यही हो। दुई चारचोटि रिकल गर्नुहोस् त, तपाईँले कहिले पनि बिर्सिनुहुन्न। तर अब फेरि त्यो यो रारा अनि यो सा अ बु अब क्रि बा पी पा पु ना नो आ उ घा घो यस्तो भन्न थाल्यो भने फेरि बर्बाद हुन्छ। ट्याक्क सानो स्टोरी छ, दुईवटा कथा भयो। एकता र सुरक्षा भए, उनीहरू राजनीतिमा आउँछु भने, राजनीतिमा आएर चाहिँ किन आउँछु भने शासन व्यवस्था परिवर्तन गर्न आउँछु भने, शासन व्यवस्था के अरे रूपान्तरण गर्छु आउनु भने, रूपान्तरण भनेपछि त्यहाँ के छ? सामाजिक र सांस्कृतिक रूपान्तरणको कुरा छ, आयो जोडियो। अनि अब रूपान्तरण त गर्छु भने, तर उनीहरूका बा यसको अगेन्स्टमा थिए, किनभने उनी के थिए? अर्थशास्त्री थिए। अर्थ भनेको अर्थ, अर्थशास्त्री भनेको अर्थ। उनले चाहिँ के भने त भन्दाखेरि चाहिँ हेर छोरीहरू, उनीहरूका बा, उनीहरू भनेको उद्योग, बा भनेको चाहिँ वाणिज्य। उनीहरूका बाले चाहिँ के भने त हाम्रो देश भनेको कृषि प्रधान देश हो, त्यसमा कृषि क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति मार्फत विकास सम्बन्धी नीति छ, विकास गर्नुपर्छ। र विकासको नाममा हामीले राज्यमा हाम्रा जे जे छन् स्रोत साधनको ऱ्यान्डम प्रयोग गर्नु हुँदैन, हामीले त्यसलाई के गर्नुपर्छ? दिगो प्रयोग गर्नुपर्छ। सो यसको लागि के गर्नुपर्छ त? स्थानीय स्तरमा दिगो विकासको अवधारणा के हो? जनसहभागिता हो नि त, स्थानीय स्तरका जनताहरूको सहभागिता हो। सो त्यो भयो भने के हुन्छ त? उनीहरू पनि सहभागी हुन्छन् र उनीहरूको आधारभूत आवश्यकता पूर्ति हुन्छ र उनीहरू रोजगार पनि प्राप्त गर्छन्, रोजगार पनि प्राप्त गर्छन्। त्यसले गर्दा के हुन्छ? सामाजिक न्याय, स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर परिचालन गरेपछि जे हामीले प्रतिफल प्राप्त गर्छौँ त्यसको के हो त? समन्यायिक ढङ्गले वितरण हुन्छ र त्यो के हो त? समतामूलक समावेशीमूलक पनि हुन्छ। तब त्यसलाई चाहिँ सबैलाई समावेश गर्ने। र यो गरिन भने के हुन्छ त भन्दाखेरि चाहिँ, अथवा यो भएन भने के हुन्छ त भन्दाखेरि चाहिँ दण्ड सम्बन्धी व्यवस्था गर्नुपर्छ भनेर उनले के भनेको थिए? पर्यटनहरूले उनको, पर्यटकहरूले उनको कुरा सुने, भागे। भागे भनेको के त? अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय भनेको विदेशतिर गयो। यसरी सम्झायो मैले यसलाई है। र यहाँबाट क्वेसन आएको छ जिकेमा अफिसरमा, नेपालको वर्तमान संविधानको सबभन्दा 13औं नीति यही हो नि त। धारा 51 को 13औं नीतिमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा अथवा नेपालको परराष्ट्र नीति सञ्चालनको आधार देहायमध्ये कुन चाहिँ होइन भनेर यही क्वेसन आएको छ, बारम्बार आएको छ कि यो क्वेसन सबैजनालाई है। ल म क्वेसन लेख्छु, भएपछि अगाडि बढ्छु म। ल यसमा जान्छु है म, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा जान्छु। Policy relating to international relation, question यसरी आएको छ। नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र नीति सञ्चालनको आधार, सञ्चालनको आधार कुन होइन, आधार कुन होइन? यो क्वेसन हामीलाई सिधै क्वेसन आएको छ। नेपाल प्रहरीमा चाहिँ लेभल 2 क्वेसन आएको छ, अनि यतापट्टि हाम्रो सुदूरपश्चिममा पनि यो क्वेसन आइसकेको छ। नेपालको परराष्ट्र नीति सञ्चालनको आधार अथवा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा कुन चाहिँ कुरा पर्छ या पर्दैन, कुरा एउटै, भात भने पनि भुजा भने पनि एउटै हो, खा भनेको पनि त्यही हो, जिउनार भनेको पनि त्यही हो, कहिलेकाहीँ रिस उठेर घिच भन्दा पनि त्यही हो। सो यसमा चाहिँ अप्सन यसरी छ। एकचोटि के लेखेको छ? संयुक्त राष्ट्रसङ्घको बडापत्र, र यो चाहिँ नेपाल प्रहरीमा चाहिँ संयुक्त राज्य अमेरिकाको बडापत्र भनिरहेको छ क्या, त्यो क्वेसन झुक्याउनलाई। संयुक्त राष्ट्रसङ्घको बडापत्र, the principle of the charter, the charter of United Nations. अनि दोस्रोमा अर्को के छ त भने चाहिँ सुरक्षा परिषद छ, सुरक्षा परिषद छ होइन। तेस्रोमा के छ त भन्नुहुन्छ भने पञ्चशीलको सिद्धान्त छ, पञ्चशीलको सिद्धान्त छ, पञ्चशीलको सिद्धान्त छ। त्यसपछि अर्को त्यहाँ के छ? अन्तर्राष्ट्रिय कानुन कि त्यस्तै केही छ, अन्तर्राष्ट्रिय कानुन है। अब त्यहाँ आज च्याटमा अलिकति समस्या भएर मैले तपाईँको च्याट अन गरिनँ, जस्ट म क्वेसन यही हो, मोडालिटी यही हो। सो नेपालको परराष्ट्र नीति सञ्चालनको आधार कुन होइन भने पनि, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा कुन पर्छ पर्दैन भने पनि, अथवा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा के के कुरालाई ध्यान दिनुपर्छ भने पनि सेम क्वेसन एउटै हो, अप्सन एन्सर हामीले थाहा हुनु पर्यो। सो भने खोजेको के त भन्दा चाहिँ यो उपधारामा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा चाहिँ के भनेको छ भन्दा चाहिँ फेरि पनि कुरा भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि चाहिँ अथवा हाम्रो नेपालको संविधानमा छुनै नसक्ने कुराहरू के भन्दा चारवटा छन्। एउटा के छुन पाइँदैन? नेपालको सार्वभौम सत्ता कोमा निहित छ त? नेपाली जनता, बाहिरतिर यताउति हुने गरी पाइएन। भौगोलिक अखण्डता, भूगोल हाम्रो क्षेत्रफल तलमाथि हुने गरी, हाम्रो देश टुक्रिने गरी अथवा यसमा कुनै पनि क्षति पुग्ने गरी चाहिँ हामीले संशोधन गर्न पाइँदैन भनेको थियौँ। हामी के त? र स्वाधीनता, हामी कसैको अधीनमा रहने गरी हो त? पराधीनता हुने गरी हो त? होइन। अर्को के त? राष्ट्रिय हित। यो चारवटा कुरा त छुनै पाइँदैन। यिनीहरूको रक्षा गर्न क्रियाशील रहँदै अब नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा चाहिँ के के कुरालाई आधार मानेर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने भनेको छ त भन्दाखेरि चाहिँ पाँचवटा छन्। त्यो के के हुन् त? एउटा कुरा के हो त? संयुक्त राष्ट्र सङ्घको बडापत्र, the Charter of United Nations, संयुक्त राष्ट्र सङ्घको बडापत्र, संयुक्त राष्ट्र सङ्घको बडापत्र। बीमा के छ त भन्दाखेरि चाहिँ असंलग्नता, असंलग्नता, असंलग्नता। तिनमा के छ त? पञ्चशीलको सिद्धान्त। यहाँबाट नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा पोहोर साल क्वेसन आएको छ, पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्त। अनि सेक्सन अफिसरमा पञ्चशीलको प्रतिपादक एकजना ठ्याक्कै को मान्छेको नाम भयो, सायद युगोस्लाभियाको राष्ट्रपति, उसको मृत्यु सोधेको छ क्या। कहाँ अन्त क्वेसन कहाँ हामीले परिकल्पना कहिले गर्छौँ? हामीले बिग फाइभ भनेर पढ्छौँ नि, त्यसमा हस्ताक्षर गर्नेहरू पञ्चशीलको सिद्धान्तका, त्यसको त्यो राष्ट्रपति जो मरेको थियो त्यसको डेट सोधेको छ क्या। पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन र अर्को के हो त? विश्व शान्तिको मान्यता, the norms of world peace, विश्व शान्तिको मान्यता, विश्व शान्तिको मान्यता। ठिक छ। ल, यो पाँचवटा कुरा याद गर्नुहोस्। नेपालले के गर्छ त? नेपालको सार्वभौमसत्ता, भौगोलिक स्वाधीनता र राष्ट्रियको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा, यसका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी नेपालले कस्तो खालको नीति लिएको छ त भन्दाखेरि चाहिँ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छ अथवा सञ्चालन गर्नेछ यसको आधारमा। That means नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कस्तो छ त भन्दाखेरि चाहिँ स्वतन्त्र परराष्ट्र नीति छ, इन्डिपेन्डेन्ट फरेन पोलिसी, स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नेछ। सो के को आधारमा त नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा पहिले कुरालाई के हेर्छ त? हामी के हौँ त? संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हौँ। त्यस कारण त्यसको चार्टरले जे जे भन्छ त्योभन्दा तलमाथि गरेर चाहिँ अथवा दायाँमा हुने गरी चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न पाइँदैन। असंलग्नता भनेको के हो? Non alignment, non aligned, non alignment, कतै पनि नलागेको। हामीले लेफ्टिस्ट राइटिस्ट भनेको सुनेका छौँ नि। असंलग्न भनेको कतै पनि संलग्न नभएको। पञ्चशीलको सिद्धान्त, अहिले यसको म केही कुरा लेख्छु। त्यसपछि अन्तर्राष्ट्रिय कानुन, हामीले विभिन्न इन्टरनेसनल ट्रिटिज एन्ड एग्रिमेन्ट्सहरूमा हस्ताक्षर गरेका छौँ नि त, होइन? बाल अधिकार सम्बन्धी विभिन्न सन्धिहरू, सती प्रथा अन्त्य गर्ने सम्बन्धी सन्धिहरू चाहिँ, भ्रष्टाचार निवारण विरुद्धको अन्तर्राष्ट्रिय सन्धि, जैविक विविधता महासन्धि, यी सबै सन्धिहरूको चाहिँ हामी के हुन्छ पक्ष राष्ट्र हौँ। त्यस कारणले त्यो सन्धिमा हस्ताक्षर गर्दाखेरि हामीले त्यहाँ के के प्रावधान छ त्यसको प्रतिकूल नहुने गरी मात्रै हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न मिल्छौँ। र समग्र विश्व एउटा शान्ति, एउटा घर हो, यसमा शान्ति अपरिहार्य छ भन्ने आधारमा अथवा यो कुरालाई चाहिँ हामीले के त आत्मसात गर्दै नेपाल राष्ट्रको सर्वहितलाई ध्यानमा राख्ने र नेपालले कस्तो खालको परराष्ट्र नीति सञ्चालन गर्ने त स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नेछ। सो नेपाल स्याल कन्डक्ट कस्तो त? म्युचुअलिस्टिक हो कि इन्डिपेन्डेन्ट हो कि रियलिस्टिक हो कि डिपेन्डेन्ट हो कि कस्तो त? Independent foreign policy based on the Charter of United Nations, non-alignment, the principles of Panchasheel, international laws and the norms of world peace. बुझ्नुभयो? यही कुरा होला। सो यहाँ के हुँदैन त एन्सर भन्दाखेरि चाहिँ सुरक्षा परिषद हुँदैन। अब भोलि जे पनि हुनसक्छ। र एउटा नेपाल प्रहरीमा के थाहा छ? संयुक्त राज्य अमेरिकाको बडापत्र भनेको छ क्या, झुकाइदिएको छ क्या। किनभने हामी चाहिँ सबकन्सियस माइन्ड हुन्छ एक्जाममा, ट्याक्कै हेरो अगाडि संयुक्त देख्छौँ तर संयुक्त राज्य अमेरिका हुन्छ उतापट्टि। अनि अर्को जो राइट एन्सर हुन्छ त्यसमा ठोक भन्यो, ठोक्दै आइदियो। So to conduct an independent foreign policy, independent foreign policy based on the Charter of United Nations, non-alignment, the principles of Panchasheel, international laws and the norms of world peace, while remaining active in safeguarding the sovereignty, चारवटा कुरा, sovereignty, territorial integrity, independence and the त्यसलाई के भन्छ, राष्ट्रिय हितलाई के भन्छ, राष्ट्रिय हित, राष्ट्रिय भनेको नेसनल इन्ट्रेस्ट अफ नेपाल, यति कुरा हो। यो सोधिसकेको क्वेसन भएर मैले यहाँहरूलाई जानकारी गराएँ, नोट it down. र यसको अर्को एउटा उपधारा छ है, हामीले विगतमा जस्तै अब 1950 नेपाल र भारत बिचको असमान सन्धि भन्छौँ नि त। सो यो संविधानको उपधारा त यो 13 को नम्बरको उपधारा 2 अर्को के भन्छ भन्दा चाहिँ हामीले विगतमा जे जे सन्धिहरू गरेका छौँ नि त्यसलाई अब हामीले के गर्नुपर्छ भनेर चाहिँ पुनरावलोकन गर्नुपर्छ है। त्यसलाई हामीले के गर्नुपर्छ, पुनरावलोकन भनेको के त रिभ्यू गर्ने।
र फेरि पारस्परिक हितको आधारमा फेरि के गर्ने त? सन्धि सम्झौताहरू चाहिँ गर्ने। That means to review the treaties concluded in the past, पहिला गरेकोलाई चाहिँ हामीले रिभ्यू गर्नु पर्यो अबको दिनमा, and make or the sign treaties or agreements based on the principle of equality and mutual राष्ट्रिय भनेको म्युचुअल इन्ट्रेस्ट, यही दुईवटा कुरामा बुझ्नुभयो। So to review the treaties concluded in the past, विगतकालाई चाहिँ पुनरावलोकन गर्ने र अब गर्दाखेरि चाहिँ के त? पारस्परिक हितको आधारमा। पारस्परिक हित भनेको के त? म्युचुअल इन्ट्रेस्ट, दुईतर्फी नै फाइदाजनक हुने गरी। ल, त एउटा क्वेसन यहाँलाई मैले यो आइसकेको क्वेसन हो, पञ्चशीलको सिद्धान्त कहिले प्रतिपादन भएको थियो? अब यो अन्तर्राष्ट्रिय सम्बन्धमा हामी पढिहाल्छौँ। र यो पञ्चशीलको सिद्धान्त प्रतिपादन गर्दाखेरि चाहिँ 1955 अप्रिल 18देखि 24सम्म इन्डोनेसियाको वाङडुङमा भएको थियो। त्यसमा चाहिँ नेपालका राजा वीरेन्द्रले भाग लिएको थियो भने होइन, वीरेन्द्र के को वीरेन्द्र जान्छ, वीरेन्द्र बच्चै थियो, भर्खर जन्मिएको थियो त्यतिखेर। पञ्चशीलको सिद्धान्त कहिले प्रतिपादन गरेको थियो? When was the principle of Panchsheel propounded? कहिले प्रतिपादन भएको थियो त भन्दाखेरि चाहिँ 1955 अप्रिल 18देखि 24सम्म कहाँ भएको थियो त? इन्डोनेसियाको वाङडुङ सहरमा। इन्डोनेसियाको वाङडुङ, मैले एउटा किताबमा त डाङडुङ लेखेको नि देखेँ, वाङडुङ है, इन्डोनेसियाको वाङडुङमा। So what are the principles? पञ्च भनेको के त? पाँच, शील भनेको के त? आधार। 1955 अप्रिल 18देखि 24सम्म इन्डोनेसियाको वाङडुङमा भएको विश्वको पहिलो पञ्चशील सम्मेलन, जसले चाहिँ पाँचवटा सिद्धान्त प्रतिपादन गरेको थियो, जसलाई हामीले पञ्चशीलको सिद्धान्त भन्छौँ। सो यसलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो कुराहरूलाई थप गर्नेछौँ। ल, सो हाम्रो नीतिगत कुराहरूलाई चाहिँ अब अहिलेसम्म त्यो नीतिका भित्र छिरेर चाहिँ त्यस्तो सोधेको छैन, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है, सोधिरहेछ। सो वेरेभर आस्क्ड, जहाँ सोधिएको छ मैले त्यसलाई तपाईँलाई चाहिँ रिकल गराएको छु, यसरी आएको छ है साथीहरू भनेर। र तपाईँलाई लेखनमा नीतिका कुराहरू चाहिँ अलिकति सर त्यसको कम्तीमा सर्फेस स्टडी किवर्ड्सहरू चाहिँ लिएर जानुहोस्। ल, अब त्यसपछि 51 पछि धारा 52मा छ। अब राज्यको के हो त दायित्व? के हो त? गफ त दियो राज्यले होइन, obligations or the duties of the state. उता के हो त? राजनीतिक उद्देश्य पनि राखेको छ, लोक कल्याणकारी राज्यको मान्यतालाई चाहिँ आत्मसात गर्छु म, आर्थिक उद्देश्य पनि हासिल गर्छु, सामाजिक र सांस्कृतिक उद्देश्य पनि हासिल गर्छु, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य पनि हासिल गर्छु, त्यसलाई मैले नीति पनि बनाएको छु। भनेपछि के गर्नु पर्छ त? अब फेरि पनि चारवटा कुरा के के छुन पाइँदैन अरे नेपालको संविधानमा? स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, अर्को के त? स्वाधीनता। यो चारवटा कुरा छुनै पाइँदैन। भनेको नेपालको वर्तमान संविधानमा अक्षुण्ण हुने कुराहरू, संशोधन हुन नसक्ने कुराहरू, छुन नसक्ने पाइने कुराहरू यही चारवटा हुन् होइन। त्यसलाई चाहिँ के राख्नु पर्छ? छुनै पाएन, त्यसलाई चाहिँ अक्षुण्ण राख्दै हामीसँग के छन्? मौलिक हक छन्, अर्को के छ? मानवाधिकार छ। तिनीहरूलाई हामीले के गर्नु पर्छ? संरक्षण र अर्को के गर्नु पर्यो? सम्वर्धन गर्नु पर्यो। चारवटा कुरा अक्षुण्ण राख्ने, त्यो गर्दै मौलिक हक र मानव अधिकारको हामीले के गर्नु पर्यो? संरक्षण के गर्नु पर्यो? सम्वर्धन गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो त? राज्यका के छन् हामीसँग? निर्देशक सिद्धान्तहरूको हामीले के गर्नु पर्यो त? अनुसरण गर्नु पर्यो। मैले अघि नै भने त्यो मार्ग र निर्देशन मात्रै हुनेछन्, म्यान्डेटरी होइन तिनीहरू। सो राज्यका निर्देशक सिद्धान्तहरूको के गर्ने त? अनुसरण गर्ने, त्यसलाई फलो गर्ने। तथा त्यसपछि के आउँछन् त? नीति छन्। कतिवटा छन् त? 13वटा छन्। ती हरेक नीतिहरूलाई हामीले के गर्ने त? क्रमशः के गर्दै लाने त? कार्यान्वयन गर्दै नेपाललाई कस्तो बनाउने त? समृद्ध तथा समुन्नत बनाउने। To make Nepal prosperous and affluent, त्यो नै के हो त? नेपालको राज्यको दायित्व हुनेछ। के बनाउने अरे त? समृद्ध र समृद्ध भनेको के त? Prosperous. To make Nepal prosperous and affluent, समृद्ध र समुन्नत। के गर्दै गर्ने अरे? तिनवटा पोइन्ट सम्झिनु भयो, नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हित, अथवा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई यसलाई चाहिँ के गर्दा छुनै पाएन, यसलाई अक्षुण्ण राख्दै के छन् अरे? मौलिक हक र मानवाधिकारको के गर्नु पर्छ? संरक्षण र सम्वर्धन गर्नु पर्यो। एउटा पोइन्ट नोट गर्नुहोस्। दोस्रो पोइन्ट के छ त्यसमा? हामीले राज्यका निर्देशक सिद्धान्तलाई हामीले के गर्ने त? अनुसरण गर्ने, पालना गर्ने र क्रमशः हाम्रो जुन राज्यमा नीतिहरूको व्यवस्था गर्छ त्यसलाई के गर्ने त? कार्यान्वयन गर्ने। र त्यो कार्यान्वयन गर्दै नेपाललाई कस्तो बनाउने अरे त? समृद्ध र समुन्नत बनाउने नै के हुनेछ? राज्यको दायित्व हुनेछ।
त्यो भनेको राज्यको अब्लिगेसन के हो? It shall be the obligation of the state to make Nepal a prosperous and affluent country by protecting and promoting the fundamental rights as well as human rights while pursuing directive principles, त्यसलाई चाहिँ के भन्छ त अनुसरण गर्ने, and gradually implementing policies, gradually भनेको क्रमैसँग, वाइल सेफगार्डिङ, त्यही चारवटा कुरा त भइहाल्यो, स्वतन्त्रता, सार्वभौमत्व, अखण्डता र स्वाधीनता। ल, राज्यको दायित्व त्यही हो। अब यहाँ गजब कुरा छ, पहिला गजबमा जानु भनेर पहिला म 53 53मा गएँ। प्रतिवेदन यो त सधैँभरि हुन्छ है। अब यो हाम्रो भाग 4मा हामीले सुरुमा भनेको छौँ, यो मार्गनिर्देशन मात्रै हुनु भनेको छौँ। सो धारा 53ले के भन्छ भने चाहिँ प्रतिवेदन पेस गर्नुपर्ने भन्छ। एनुअल रिपोर्ट चाहिँ हामीले अब प्रस्तुत गर्नुपर्ने कसलाई त? राष्ट्रपतिलाई। कसले? सरकारले। के को सन्दर्भमा? राज्यको निर्देशित सिद्धान्तमा उद्देश्य ल्याएको छ राज्यले, नीति छ राज्यले, दायित्व पनि म देशलाई चाहिँ राष्ट्रलाई चाहिँ समृद्ध र समुन्नत बनाउँछु भनेको छ। त्यसमा के के गर्यो त? संविधान लेख्दै पुग्यो त? कार्यान्वयन गर्नु परेन? के कति कारवाही के अरे के कति कार्यान्वयन गर्यो त? त्यसको बारेमा सरकारले गरेका काम र प्राप्त भएका उपलब्धिहरू इयरली वार्षिक प्रतिवेदनको रूपमा चाहिँ कसलाई बुझाउनुपर्छ? नेपाल सरकारले कसलाई बुझाउनुपर्छ? राष्ट्रपतिलाई। नेपाल सरकारले कसलाई बुझाउनुपर्छ अरे त? राष्ट्रपतिलाई बुझाउनुपर्छ। परेन? मैले भनेको छु हरेक कुरा सबै रिपोर्ट कसलाई त? राष्ट्रपतिलाई। र राष्ट्रपतिले कसलाई त? प्रधानमन्त्री मार्फत कहाँ त? सङ्घीय संसदसम्म चाहिँ पेस गर्ने व्यवस्था छ, जहाँ पनि त्यही हो। चाहे त्यो संवैधानिक निकायका प्रतिवेदन हुन् अथवा विभिन्न आयोगका प्रतिवेदन हुन्, सबै राष्ट्रपति मार्फत कहाँ जाने हुन् त? प्रधानमन्त्री, प्रधानमन्त्री मार्फत कहाँ जाने हुन् त? फेडरल पार्लियामेन्टमा जाने हुन्। के को लागि त? छलफल लागि, डिस्कसन लागि। तर अब यहाँ के भन्छ? धारा हामीसँग के छ? 55 छ। के खाएर लेख्छन् यसो संविधान? अदालतमा प्रश्न उठाउन नपाइने। अदालतमा तपाईँलाई नि यो लेख्न यसको त्यो जुन त्यो क्रिटिकल एनालाइसिस भनेर आयो भने नि धारा 55 र धारा 47 नछोड्नुहोस् है। अदालतमा प्रश्न उठाउन नपाइने, अदालतमा प्रश्न उठाउन नपाइने। No question shall be raised in the court as to whether any matters contained in this part has been implemented or not. भन्न खोजे हामीले निर्देशक सिद्धान्त धारा 49मा मार्ग निर्देशक रूपमा हुने भन्यौँ, 50मा राज्यका निर्देशक सिद्धान्त छन्, 51मा राज्यका नीति छन्, 52मा राज्यले राज्यको दायित्व छ। हो, अब के हो त? त्यसमा उल्लेख भएका, यो भागमा उल्लेख भएका जुन निर्देशक सिद्धान्त, नीति र दायित्वहरू यदि कार्यान्वयन छन् कि छैनन् त, म एउटा नेपाली नागरिकले चाहिँ गरेको छैन भनेर लागेर मैले अदालतमा गएर प्रश्न उठाउन नपाइने रे। अनि किन लेखे त? मैले त्यही भएर सुरुमै भने धारा 49मा के भन्छ? यो भागमा जुनसुकै कुरा लेखिएका छन् निर्देशक सिद्धान्त, नीति र दायित्वहरू, they are all the guiding principles. एउटा बाटो देखाइदिने मात्रै हो, त्यो बाटोमा हिँड्नै पर्छ भने छैन। अनि किन हिँडिनस् भनेर एउटा बाटो बनाइदियो मोटर चढ्नलाई, अनि तर त्यो मोटर चाहिँ के हो त? हिँडेन अरे। हिँड्न त बनाइदिएको हो नि त, अब किन हिँडिनस् भनेर क्वेसन पनि सोध्न पाइने। अनि किन राखेको त यो धारा 55? Questions not to be raised in court. कस्तो म्याटरमा त? Whether any matter content in this part भनेको भाग 4मा चाहिँ त्यो चाहिँ that has been implemented or not, त्यो कार्यान्वयन भएको छ कि छैन सोध्नै नपाइने अरे। अनि किन राखिदिया त? पढ्नलाई उही तनाव होइन। ल, मैले अहिले भने त्यही भएर यो भाग 4 भने चाहिँ they are not mandatory. ल, धारा 55 किन राखेको भने आफै विचार गर्नुहोस् त। धारा 16देखि 46सम्म मौलिक हक छन् हामीसँग होइन, तर मौलिक हकको कारण नै चाहिँ आवश्यक कानुन बनाउनु भनेको छ 3 वर्षभित्रमा बनाइसके त छैन नि त। जस्तै हामीले मौलिक हकको हनन हुँदाखेरि चाहिँ हामीले सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकार अन्तर्गत रिट आदेशमा हिजो कुरा गरेको थियौँ नि, जस्तै आवास सम्बन्धी हक बनाएको छ, अब आवास छैन, दिएको छैन, अनि आवास नदिएपछि त अब त हाम्रो संवैधानिक उपचार खोज्ने हक त अदालतमै हो। अदालतमा हाम्रो नेपालको सबभन्दा टपमोस्ट कानुनको अन्तिम व्याख्या गर्ने सर्वोच्च हो, जाने हो सर्वोच्च, खुटुटु कुदेर गयो, मलाई त घर दिएन नि सरकारले, ऊ अनि सर्वोच्च अदालत के भन्छ, किन घर नदिएको, दे घर, फैसला गरिदिन्छ। तर त्यसलाई हामीलाई के चाहिन्छ? कानुन चाहिन्छ। धारा 47मा के भनेको छ? यो संविधान प्रारम्भ भएको मितिले 3 वर्षभित्रमा आवश्यक कानुन बनाइदिने भनेको थियो, बनाइदिएछ। आवास सम्बन्धी कानुन त्यसरी बनाइदिएछ। अनि त्यो कानुन नभए त अदालतले केमा टेकेर फैसला गर्छ? हो, त्यसो भए त्यो मौलिक हक किन राखेको त? If they are not mandatory, if they had to be implemented after the execution of laws or after the formation of laws, त्यो किन त्यतिखेर ल बनाएर मात्रै राखे भइहाल्थ्यो नि संविधानमा? किन त्यो मौलिक हकको सङ्ख्यामा चाहिँ पुरै त्यो 40-50वटा, अब दुई चारवटा संविधानमा त हाम्रो 50वटा मौलिक हक पुग्छन् अरे।
अब भोलि पर्सि रुने हक पनि राखिदिन पाइयो। किन पाइयो? म्यान्डेटरी नै होइन, कानुन आवश्यक कानुन बनाइदिने भनेको छ, नबनाएपछि लन्टै साफ। सो त्यहाँ पनि एउटा क्रिटिकल एनालाइसिस गर्ने ठाउँ छ है साथीहरू। ल यति कुरा भयो। सो भाग 4 को कुराहरूमा चाहिँ यति कुरा तपाईँले चाहिँ याद गर्नु पर्यो है। ल अब म गएँ त्यसपछि यसैको अब म अर्को हाम्रो महत्त्वपूर्ण भनेको हाम्रो कहाँ हो त? भाग 3। भाग 3 हामीसँग के छ? मौलिक हक, मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य। ल सो नेपालको वर्तमान संविधानको भाग 3 धारा 16 देखि कतिसम्म छ त? 46सम्म छ। हामीसँग के को व्यवस्था छ त? मौलिक हकको व्यवस्था छ। मौलिक हक छ, फन्डामेन्टल राइट्स छ। कतिवटा छ त? 31वटा छ, 31वटा छ। त्यसपछि धारा 47मा हाम्रो के छ त? धारा 47मा मौलिक हकको कार्यान्वयन, यो सोधेको छ, टियु आयोगमा क्वेसन सोधेको यही हो। र त्यसपछि राज्यसँग हामीले खालि अधिकार मात्रै खोज्ने होइन क्या, हाम्रा पनि केही कर्तव्य छन्। त्यो भनेको के हो त? नागरिकका कर्तव्य। अब यो यता प्रहरीतिर चाहिँ 5 नम्बरको क्वेसन एकदमै फेमस क्वेसन हो, नागरिकका कर्तव्य। अब यता लेखनतिर पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हामीसँग नागरिकका कर्तव्य जम्मा 5वटा छन् यहाँनिर, के अरे 4वटा छन्, त्यति लेख्दैमा 5 नम्बर त आउँदैन। मैले एकजना सरले भनेको सुनेको थिएँ, लेखनको सरले हाम्रो कुनै साथीहरूलाई गाइड गर्दा मैले सुनेको कुरा अहिले पनि मलाई त्यो मानसपटलमा ताजै छ क्या। उहाँले कसरी भनिदिनु भएको थियो भन्दाखेरि चाहिँ नेपालको वर्तमान संविधान नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर 5 नम्बर सोध्यो भने त त्यो 4वटा त 1 नम्बर 2 नम्बर पनि पाइँदैन। त्यस कारण यसलाई कसरी तन्काउने भन्दा हाम्रो अलिकति संवैधानिक इतिहासमा पनि जाने। नेपालको पहिलो संविधानमा पनि 4 सालको संविधानमा पनि 4वटै नागरिकका कर्तव्य थियो। सो 2004 सालमा संवैधानिक विकास क्रममा सुरुवात भएको संवैधानिक व्यवस्था अन्तर्गत उल्लेख गरेका नागरिकका कर्तव्यलाई पनि नेपालको वर्तमान संविधानले पनि आत्मसात गरेको छ भनेर क्या मजाले भनिदिनु भएको थियो क्या त्यहाँनिर। अनि म त्यो शब्द क्लिक भइरहेको छ अहिलेसम्म त्यो वर्ड। अनि जसअनुसार नेपालको वर्तमान संविधान भाग 3 धारा 48मा नागरिकका कर्तव्य व्यवस्था गरिएको छ, जसलाई दियाइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर चाँडो उल्लेख गरेपछि यसका अलावा एउटा राज्यमा नागरिक भएर भइसकेपछि, जन्मिसकेपछि, तब त्यो भइसकेपछि यति मात्र संविधानको दायराभित्र मात्र नरहेर उसले आफूलाई देशलाई पर्न आँटेका जे जे अप्ठ्याराहरू छन् अथवा उसले कर तिर्ने कुरादेखि लिएर दैनिक जीवनदेखि एउटा राष्ट्रिय सुरक्षाको सम्मको कुराहरू राज्यलाई जानकारी दिने र त्यसमा चाहिँ हातेमालो गर्ने उसको पनि एउटा प्रमुख कर्तव्य हुनेछ, यसरी लेख है भनेर चाहिँ उहाँले भनिदिनु भएको थियो कि। अनि त्यो कति चिटिक्क परेको भयो नि त। सो तपाईँहरूलाई पनि यो 5 नम्बरमा यो क्वेसन आउँदाखेरि चाहिँ नागरिकका कर्तव्य 4वटा छन् भनेर त्यो ट्याक्क ट्याक्क 4वटा मात्रै लेख्यो भने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ जानकारी गराइदिएँ है। ल अब मौलिक हक, मौलिक हक अब फन्डामेन्टल राइट्स एन्ड ड्युटिज है। अब what is the basic difference between fundamental rights and human rights? Fundamental rights and duties है, fundamental rights and duties. So fundamental rights र ह्युमन राइट्सको फरक भनेको human rights are inborn rights होइन, मानव अधिकार भनेको जन्मसिद्ध अधिकार हो। जन्मिँदै अब ए गरेर रोयो, त्यो किन रोयो भनेर सोध्न पाइन्छ? That's the inborn right, जन्मसिद्ध अधिकार हो। र एउटा कुनै जन्मसिद्ध अधिकारलाई एउटा कुनै पनि देशको संविधान अथवा कुनै देशको परिधिले त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ, त्यसलाई सुरक्षा गर्छ, संरक्षण गर्छ भने त्यही नै के हुन्छ त? फन्डामेन्टल राइट्स हुन्छ, मौलिक अधिकार होइन। अब शिक्षा सम्बन्धी हक छ अथवा शिक्षा सम्बन्धी अधिकार चाहिँ विदेशी नागरिक नेपालमा आएर चाहिँ मैले पढ्न पाइनँ भनेर रुवावासी गर्न पाइन्छ? पाइँदैन। किनभने शिक्षा सम्बन्धी अधिकार चाहिँ हाम्रो देशको संविधानले प्रोटेक्ट गरेको छ। कसको लागि त? आफ्नो नागरिकको लागि। कसलाई अनिवार्य हुने, कसलाई निःशुल्क हुने, कसलाई उच्च शिक्षा निःशुल्क हुने होइन, कुन कुन भाषामा शिक्षा गर्न पाइने, कसले स्थापना गर्न पाइने, यी सबै कुराहरू होइन त। अब विदेशको मान्छे आएर मैले आवास पाइनँ भनेर उफ्रेर हुन्छ? हुँदैन नि। हामी नै गएर भोलि गएर भारत गएर चिन गएर मैले पढ्न पाइनँ भनेर रोएर हुन्छ? हुँदैन। सो के रहेछ त? Human rights they are inborn rights, जन्मसिद्ध अधिकार, त्यसको कुनै पनि विश्वव्यापी दायरा हुँदै हुँदैन, तर यसको चाहिँ दायरा हुन्छ। कुनै पनि जन्मसिद्ध अधिकारलाई त्यो देशको संविधानले सुरक्षा गर्छ, संरक्षण गर्छ, प्रवर्धन गर्छ अथवा त्यसको टेरिटोरीले त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ भने त्यो नै हाम्रो के हुन्छ त? फन्डामेन्टल राइट्स हुन्छ। यो हामीले थाहा छँदैछ। सो पहिलो क्वेसन त नेपालको वर्तमान संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था छ भन्दाखेरि चाहिँ भाग 3 मा छ। कुन धारादेखि कुन धारासम्म छ भन्दाखेरि चाहिँ धारा 16 देखि 46सम्म मौलिक हकको व्यवस्था छ। कतिवटा छ त? 31वटा छ। अनि योभन्दा अगाडिको हाम्रो अन्तरिम संविधान थियो 2063। तपाईँले बिर्सिनु भएको छैन होला, नेपालको अन्तरिम संविधान, यो सबैलाई काम लाग्छ है, टेक्निकलहरू पनि। अब यो भाग 3बाट क्वेसन आउने यही हो।
अब यसको म सबै मैले त्यो बनाएको छु, के के क्वेसन सोधेको छ अहिलेसम्म मौलिक हकमा, सब मैले त्यसको क्वेसन स्लाइड बाई स्लाइड राखेको छु। सो नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063मा 21वटा मौलिक हकको, 21वटा मौलिक हकको के गरेको थियो त? व्यवस्था गरिएको थियो, व्यवस्था गरिएको थियो। नबिर्सिनुहोस् है। So in terms of number होइन, इन टर्म्स अफ नम्बर अहिलेको नेपालको वर्तमान संविधानमा चाहिँ कतिवटा थपे त भन्दाखेरि चाहिँ 10वटा थपे। सो हाल संविधानमा नयाँ अथवा थपिएका मौलिक हक, वर्तमान संविधान थपेका मौलिक हक कतिवटा भयो त? 10वटा भयो। अब दुईवटा कुरा एउटा, पूर्ण रूपमा नयाँ, पूर्ण रूपमा नयाँ कतिवटा थपेका हुन्, परिमार्जनसहित कतिवटा थपेका हुन्। ल अब यहाँ च्याट म यहाँ बोलाउँछु है भाइहरूले एकछिन है। बाबु एकछिन यो च्याट अन गरिदिनु बाबु। भयो। ल अब मैले तपाईँलाई यहाँ क्वेसन सोधेको छु, हेर्नु त। नेपालको वर्तमान संविधानमा थपेका मौलिक हकहरू चाहिँ सङ्ख्यात्मक दृष्टिकोणले कतिवटा भयो त? 10वटा भयो। पूर्ण रूपमा नयाँ कति छन् ल भन्नुहोस् त? नयाँ 7 मोडिफाइड 3, अश्विन सरले नयाँ 7 मोडिफाइड 3 भन्नुभएको छ। ओके, अरू 7 3 7 3 7 3, पार्वती मिसले पनि 7 3 भन्नुभयो, रोशन सरले 7 भन्नुभयो। ल कुष्मा म्यामले 6 4 भन्नुभयो। ल चेन्ज भयो। ओके, राजु सरले 8 2 भन्नुभयो, नयाँ 7 3 भन्नुभएको छ। हजुर यो त्यो मोबाइलको नाम के हो भन्छ? XIAMOOMI, त्यसलाई के भन्छ? छ्या भन्छ हो, छ्याओमी। छ्याओमी तपाईँको नाम चेन्ज गर्नुहोस् त, बरु सन्तोष खड्का राख्नुहोस् न। ल यसको एन्सर चाहिँ कति हो त भन्दाखेरि चाहिँ 7, यसको कति हो त? 3। अब हेर्नुहोस् है, सर नीति लाइनले याद गर्नुपर्छ? पर्दैन, पर्दैन, पर्दैन। त्यसको सारभूत रूपमा के, जस्तै मलाई सर हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ? यसको नाक चुच्चो छ, कपाल झर्या छ, निलो टी सर्ट लगाएको छ, ट्याक्कै पर्दैन। तपाईँले त नीति नै लेख भनेर चाहिँ अब त्यो नसोध्ला सामान्य ज्ञानमा विशेष गरी। त्यसका चाहिँ आधारभूत किवर्ड्सहरू चाहिँ अब जस्तै विकासमा चाहिँ के छ त त्यसको किवर्डहरू 8-10वटा चाहिँ याद गर्नुहोस् है। ल अब यसमा सुन्नुहोस् है, म दुई तिनवटा कुरा भन्छु। त्यहाँ 6 4 पनि आयो एउटा कुरा, मैले त्यो धेरै स्रोत सामग्रीहरूतिर 6 4 पनि देखाएको छु है साइडमा। ल म यहाँ बोल्दै जान्छु। अब एउटा के भनिन्छ भने नि, जुन धारा 16 छ नि हाम्रो right to live with dignity, धारा 16मा चाहिँ के भनेको छ, समानपूर्वक बाँच्न पाउने हक चाहिँ मौलिक हकको रूपमा चाहिँ गणना हुँदैन भनिन्छ। मैले लेखेको देखेँ एक दुईवटा स्रोत सामग्रीमा। अनि त्यसमा कि लेखेको किन त, लेखेको किन 31वटा किन मौलिक हक भने, त्यसमा त 30वटा भन्नुपर्छ। मान्छे जन्मेपछि त मर्छ, अनि त्यो पनि त भोलि अब राइट टु डाई भनेर आयो भने त्यो पनि त मौलिक हकमा गणना हुँदैन नि त, हुन्छ नि त। अनि धारा 16 किन खर्च गरे त? त्यस कारणले मैले त्यही भएर तपाईँलाई क्वेसन सोधेको कि यो धारा 16लाई चाहिँ मौलिक हक मान्ने कि नमान्ने, अब नभएको भए त किन पढ्नुपर्छ? छ नि त सम्मानपूर्वक बाँच्न पाउने हक। झन् अझ यो त म्याग्ना कार्टाको परिणामस्वरूप प्राप्त भएको पहिलो हस्तान्तरण क्षेत्राधिकार बन्दी प्रतिकरण ऐन र त्यसपछि अर्को कानुनी शासनको अवधारणाको धारा 16 को उपधारा 2, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन, झन् महत्त्वपूर्ण छ यो त। त्यस कारणले त्यो 6वटा होइन 7, धारा 16मा भएको जुन सम्मानपूर्वक बाँच्न पाउने हक छ, the right to live with dignity, त्यो पनि के हो त? नेपालको वर्तमान संविधानमा थपेको, पूर्ण रूपमा थपेको के हो त? मौलिक हक एउटा। अनि मैले एकजना गुरुलाई सोधेँ भने त्यो सम्मानपूर्वक बाँच्ने हक चाहिँ मौलिक हक होइन त भने चाहिँ होइन भन्नुभयो। किन होइन त भन्दा चाहिँ सम्मानपूर्वक बाँच्ने पाउने हक चाहिँ सबै धारासँग, सबै अरू हकहरूसँग चाहिँ इन्टर रिलेटेड छ अरे। खाना पाउनु पनि सम्मानपूर्वक बाँच्न पाउनु हो होइन, उपभोग गर्न पाउनु पनि सम्मानपूर्वक गर्न पाउनु हो, कुनै पनि श्रमबाट चाहिँ अथवा श्रममा शोषण नपर्ने यो पनि सम्मानपूर्वक बाँच्न पाउनु हो। आवास पाउनु पनि, सबैले आवास पाउनु पनि यो सम्मानपूर्वक बाँच्न पाउनु हो। कुनै पनि ज्येष्ठ नागरिकहरूले पाउने हकहरू चाहिँ सम्मानपूर्वक उपभोग गर्न पाउनु यो सम्मानपूर्वक बाँच्न पाउनु हो। त्यस कारणले सम्मानपूर्वक हक त मौलिक हकमा गणना हुँदैन भन्नु। अनि त्यसमा किन राखेको धारा 16 भन्दाखेरि चाहिँ राखेको चाहिँ छ भन्नु, छ भनेपछि त पढ्नु पऱ्यो नि त। त्यस कारणले नेपालको वर्तमान संविधानमा पूर्ण रूपमा नयाँ थपिएका मौलिक हकहरूको सङ्ख्या चाहिँ कति हो त? 7 हो है। यसमा चाहिँ मैले यसरी सम्झाएको थिएँ कि यसलाई अर्को स्लाइडमा लेख्छु। स, यो धारा 16 को स, सखा भनेको के हो त? तुमही हो बन्धु सखा तुही भनेको के हो? सखा भनेको साथी, सखा आ आ आ आ आ आ चोइ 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 आ, त्यो सखाको नाम चाहिँ के हो त? उदय हो। यसरी सम्झाएको थिएँ मैले है, 7वटा, ठिक छ। सो यो भनेको धारा 16 हो। धारा 16 को हाम्रो कुन चाहिँ हो त? सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक है, the right to live with dignity, right to live with, कति टाइम आइसकेको छ? सकिसक्यो, ल सिधिहाल्छ त। सो धारा 16 को नेपालको वर्तमान संविधानको पहिलो मौलिक हक भने पनि पूर्ण रूपमा चाहिँ थपेको मौलिक हक भने पनि यही हो है। अब अ भनेको छ, अ भनेको के त? 21, धारा 21 मा हाम्रो के छ त? अपराध पीडितको हक छ, अपराध पीडितको हक, right against the victim of crime. सखा, सखा भनेको साथी। अब सखा भनेको स अखा अ हुन्छ नि त, स पछि अ आउँछ नि त, त्यो चाहिँ खा है। सो खा भनेको त खाद्य, खाद्य भनेको धारा 36, खाद्य सम्बन्धी हक। यहाँबाट लेभल 2 क्वेसन आएको छ, खाद्य सम्बन्धी हक। सखा, अब आ सखा आ आ आ यता आइज, आ भनेको के त? आवास, आवास भनेको के त? धारा 37, आवास, राइट टु हाउसिङ, आवासको हक अथवा आवास सम्बन्धी हक। अब सखा आ भनेको आइज भनेको, सखाको नाम चाहिँ के हो त? उदय। ऊ भनेको के त? उपभोक्ता। धारा 44, राइट रिलेटिङ टु कन्ज्युमर, उपभोक्ताको हक, उपभोक्ताको हक। अनि त्यसपछि अर्को के छ? द भनेपछि के त? दलित। दलित भनेपछि कुन धारा पर्यो त? स अखा, यो द चाहिँ अगाडि आउनु पर्ने थियो यहाँनिर, यहाँ लेखौँ है। मैले त्यसलाई चाहिँ नाम मात्रै याद गर्नले बनाएको थियो। दलितको हक द। अब ये भनेको के त? ज्येष्ठ, ये ज्येष्ठ नागरिकको हक। ये भनेको यो उदय भनेको के? उदय ए भनेको है। ल, so these are the 7 fundamental rights. त्यस कारणले मैले सम्झेको थिएँ सखा भनेको साथी, स अ खा, सखा तुही भन्छ नि, सखा साथी, ए साथी यता आऊ त, यता आऊ भनेर यो पनि भयो। तर उदय भनेर चाहिँ यहाँ ट्याक्कसँगले सखाको नाम चाहिँ के त? उदय हो। उदय भनेको एउटा पात्र हो नि त। सो स भनेको समानपूर्वक भाषा पाउने हक हो, अ भनेको अपराध पीडितको हक हो, त्यसपछि खा भनेको खाद्य सम्बन्धी हक हो। 37मा हाम्रो आवासको हक छ, राइट टु हाउसिङ अथवा राइट रिलेटिङ टु हाउसिङ। त्यसपछि उपभोक्ता भनेको राइट रिलेटिङ टु कन्ज्युमर, त्यसपछि राइट्स अफ दलित, त्यसपछि अब एल्डरली सिटिजन्स, ज्येष्ठ नागरिकको हक धारा 41मा छ। ठिक छ। ल, अब तपाईँलाई गृह कार्य, आज मैले यो सिद्ध्याउँछु भनेको थिएँ, आज अलिकति जुमले धोका दियो। गृह कार्यमा चाहिँ परिमार्जन सहित थपिएका के के हुन्? सो यसका भोलि अन्तर्वस्तु लगायत सबै तपाईँले राम्रोसँग हेरेर आउने, लेभल 1 लेभल 2 क्वेसन जोडा मिलाउने के के आउन सक्छन्, कसरी याद गर्ने, मैले सिकेका सबै कुराहरू म तपाईँलाई यहाँ प्रस्तुत गर्छु। परिमार्जन सहित थपिएका के के हुन् त? This one's your homework. ल, ओ your battery is running low. Eliz, Eliz, your battery is running low.
त्यसलाई क्लोज गरेर त जोडिहाल त। ल आजलाई यति गरौँ है। भयो ल, ओके। ल भोलि यो गृह कार्य हो। अब हाम्रो अरू संविधानमा अब मुख्य गरी यति हो, मौलिक हक हामी सबै हेर्छौँ भोलि। त्यसपछि अर्को संवैधानिक निकायको सर र म एउटा तपाईँलाई चार्टको रूपमा म सर र भन्छु, अनि त्यसपछि आएका क्वेसनहरू, अनि अर्को एउटा व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली। सो हामी यसलाई भोलि यसलाई कम्प्लिट गर्छौँ है त। सरले सोचे जस्तो केही हुने केही नहुने भयो, न त कन्या न त क्लास। क्लास आज यस्तै भयो, आज ठ्याक्कै सिद्धिन्थ्यो क्या, आज ठ्याक्कै सिद्धिन्थ्यो, भोलि एक चरण सर र रिभिजन हुन्थ्यो, छिट्टिकै हुन्थ्यो भोलि भनेको। ठिक छ, भोलि सिद्ध्याउने यसलाई है, भोलि यो टपिक सिद्ध्याउने, पर्सि शनिबारबाट आर्थिक। ल ल ठुली गरेँ आजलाई, शुभरात्रि। सर बुकको बारेमा भनिदिनु न, कुन चाहिँ बेस्ट बुक होला भन्नुभएको छ। मित्र प्रसाद घिमिरे सरको राम्रो छ फर्स्ट पेपर। मित्र सरको राम्रो छ, मित्र सरको पनि राम्रो छ। अब अहिले अपडेटेड आएको छ चाहिँ मलाई थाहा छैन। अनि अर्को राजेन्द्र रावत सरको पनि राम्रो छ बुक है, त्यो चाहिँ अलिकति कन्टेन्ट बेस्ड छ। अनि मित्र सरको चाहिँ चिटिक्क परेको छ, दुईवटा मध्ये जुन लिँदा पनि हुन्छ है। अब यस्तो हो क्या, संविधानको लागि अब संविधान चाहिहाल्यो तपाईँहरूलाई, अब भूगोललाई नेपाल परिचय एकचोटि नेपाल परिचय चाहिनै हाल्छ। आर्थिकको डेटाको लागि अब आर्थिकको तपाईँलाई जति पनि चाहिन्छ सबै म डेटा यहाँ दिइ नै हाल्छु, नोटमा राखिदिइहाल्छु। मेन भनेको आर्थिक सर्वेक्षण हेर्नु पर्यो, 16औं योजना हेर्नु पर्यो, अगाडिको आवधिक योजनाको अलिकति पृष्ठभूमि हेर्नु पर्यो हामीले। त्यसपछि अर्को भने चाहिँ के भन्दाखेरि अनि हाम्रो महालेखा परीक्षकको प्रतिवेदन, अनि त्यसपछि यो IMF International Monetary Fund, World Bank र एडिबीको प्रतिवेदन, त्यति त हो, त्यति हामीले निःशुल्क पाइहाल्छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्ध भने युएनको कुरा युएनकै चार्टरमा गएर पढ्दा भइहाल्यो, अनि के अरे सार्कको चार्टर भनेर गुगलमा गएर डाउनलोड गर्दा भइहाल्यो। अरू अपडेट गर्ने हो क्या, सबै अर्गनाइजेसनहरूको त सबैसँग हामीसँग अफिसियल डेटा नै हुन्छ नि त्यसमा होइन। एउटा नपाइने भनेको अलिकति ब्रह्माण्ड र विश्वको भूगोलको मात्रै हो, जहाँ त्यसको लिमिटेसन छैन। अन्य त अरू त अब पाइहाल्छ, त्यही पनि एउटा स्रोत सामग्री चाहिँ चाहिन्छ। मित्र सरको पनि ठिक छ, राजेन्द्र सरको पनि ठिक छ। यो दुइटै बुक म तपाईँलाई रिकमेन्ड गर्न चाहन्छु, जुनसुकै लिँदा पनि हुन्छ हजुरहरूले है त। ठिक छ। मित्र सरकोमा क्वेसन नै छैन भन्नुभएको छ। अब सेक्सन अफिसरको साथीहरूलाई क्वेसन चाहिन्छ त, कन्सेप्टमा जाने हो, कन्सेप्ट क्वेसन आफै बनाउनु पर्ने हो। विशेष गरी तपाईँहरूको नीतिगत पाटोहरू के छ, जस्तै अब अर्थतन्त्रको कुराहरू चाहिँ नीतिहरू के के छन्, विज्ञान प्रविधिबाट नीतिहरू के के छन्, नीतिगत पाटो नीतिगत परिभाषा के के छन्, दिगो विकासका विभिन्न नीतिगत पाटोमा के के परिभाषा छन् त्यो हेर्ने हो है। अब त्यो समसामयिक भने त्यो मिति सिति घोक्ने काम नगर्नुहोस् अफिसरको साथीहरू, अलिकति त्यसको विषयवस्तुमा गएर चाहिँ त्यसको हेर्नुहोस् है, त्यसले गरेका व्यवस्थाहरू। मसँग ज्ञानेश्वर सरको छ, ज्ञानेश्वर सरको पनि एकदम ठिक छ। मेरो फाउन्डेसन जग बसेको भनेको ज्ञानेश्वर भट्टराई सरको बुकले हो। तर अहिले अब सेक्सन अफिसरको साथीहरूको चाहिँ एक्जाम चाहिँ लगभग 1.5 महिनाको समय मात्रै बाँकी भएको कारणले गर्दाखेरि चाहिँ अलि हेक्टिक होला कि, नभए त त्यो पढ्न सक्नुहुन्छ भने त त्यो पढिसकेपछि तपाईँको त्यसमाथि जतिवटा तला घर बनाए पनि 100 तला बनाए पनि हुन्छ क्या। मैले ज्ञानेश्वर भट्टराई सरको 5-6 वटा संस्करण सुरु क्या सबै मैले पढिसकेपछि मलाई एउटा कन्फिडेन्स लेभल बिल्ड भएको है सामान्य ज्ञानमा। त्यस कारणले फाउन्डेसन बिल्ड गर्ने भने त सामान्य ज्ञानमा त ज्ञानेश्वर भट्टराई सरको त विकल्प छँदै छैन। तर एक्जाम ओरिएन्टेड अलिकति अब पास्ट क्वेसनहरूलाई पनि समावेश गरेको, वर्तमान विषयवस्तुलाई चाहिँ समावेश गरेको चाहिँ राजेन्द्र सरको किताब र मित्र सरको किताब दुइटै लिँदा पनि हुन्छ। अब ज्ञानेश्वर सरको त अल टाइम त्यो भन्छ नि, लेजेन्ड भन्छ नि, हो त्यस्तै हो। ल सर आइक्यू किन रोकियो हाम्रो, don't ignore comments भने म किन इग्नोर गर्नु हजुर कमेन्ट? ए एलिस भाइ आइक्यू किन रोकिया हो? के सर आइक्यू रोकिया छ? म सन्तोष सरको किन्छु। अब यसपालि चाहिँ अफिसरको ल्याउन सकिएन, अर्कोचोटि राजीव सर मेरो र अर्को हाम्रो कुमार सरको आउँछ होला, हाम्रो सहमति भएको छ।
त्यसपछि नासुको चाहिँ आउँछ है, नासुको चाहिँ तपाईँको पुस 15 गतेभित्रमा नायब सुब्बाको चाहिँ, नायब सुब्बा र खरदारको चाहिँ आउँछ, ठिक छ। कुमार सरको, अरुण सरको र मेरो सामान्य ज्ञान खण्ड, सरहरूको आइक्यू खण्ड पुस 15-20 सम्म आइपुग्छ है त, नासु र खरदारको चाहिँ आइपुग्छ, ठिक छ। ल हुन्छ हुन्छ सागर सर, म त्यो निकाल्छु, अन्ली जिके पनि निकाल्छु। मलाई चाहिँ यो खस यो किताब लेखन भन्दा पनि, पुस्तक लेखन भन्दा पनि मलाई यो पढाउनै मन लाग्छ क्या। मलाई यो क्यामेरा देखेपछि नि आफूले आफूले हिरो लाग्छ कि होइन, सबै जतिखेर पनि अगाडि स्क्रिनमा मैले देखिरहनु पाएको हुन्छ नि त, यहाँ कपाल मिलेको छ कि छैन होइन। सपना मिस प्लिज भन्नुभएको छ, के को लागि प्लिज भन्नुहोस् त, भन्नुहोस् त। राजेन्द्र सर कमेन्ट के ल भन्नुहोस् त हजुरको। मन्जु मिस म सोधिदिन्छु ल, म सोधिदिन्छु। मेरो आउँछ नासु र खरदारको चाहिँ पुस 15देखि 20 भित्रमा आइसक्छ। कुमार सरको आइक्यू हुन्छ, मेरो जिके हुन्छ है। हाम्रो लगभग मोटामोटी रूपमा सहमति भइसकेको छ। यता शिक्षक सेवा आएको त अब हाम्रो प्रासको त प्रेसमा पनि गइसकेको छ। अक्षराङ्क पब्लिकेसनबाट अब मेरो पुस्तकहरू चाहिँ प्रकाशन हुन्छन्, त्यहीँबाट आउँछ। अनि टेक्निकल अफिसरको चाहिँ मेरो त्यही पुरानो इङ्ग्लिस बुक हो, अब योगेश सरको सिद्धिएपछि सायद अर्को हप्ता बजारमा जाला त्यो पनि है। मिल्छ भने स्याटरडे 2 आवर्स प्लस गरौँ न गरौँ, के हुन्छ भने मस्त गरिदिउँ ल। ल शनिबार 2 घन्टा होइन 4 घन्टा पढौँ न, के छ र, रेडी हो तपाईँहरू? अब शनिबार चाहिँ एउटा मैले फिडब्याक क्लास चाहिँ गरौँ कि भनेको अफिसरको साथीहरूलाई विशेष गरी, अरूलाई त अलिकति टाइम पनि छ। अनि त्यहाँ भएको क्वेसन्सहरू सबै प्र्याक्टिस गर्ने, अब एप्लिकेसनमा इन्टिग्रेट भइसकेपछि सब फिडब्याकहरू म त्यसमा हाल्छु है। सुब्बाको मेरो आउँछ सर, कमला मिस सुब्बाको बुक मेरो आउँछ है त, ठिक छ। ल सरले इतिहास पढाउने बेला पनि मजा आउँछ। अनि सागर सर संविधान पढ्न मजा आएन? हजुर हजुर आइफोन, हजुर कुमार सर, कुमार तिमल्सिना सरसँग आइफोन के अरे संविधान पढ्न मजा आएन र बुझिएन र? यो त बुझ्नुपर्ने टपिक हो क्या। मैले सकभर तपाईँलाई चिच्याएर कराएर बुझाएर पनि यसलाई चाहिँ अल्छी नलागोस् भन्ने तरिकाले नै प्रस्तुत गरेको छु होइन। यो बुझ्नुपर्छ, यो घोकेर पार लाग्छ यी सबै कुराहरू। यो घोक्न त 50,000 क्वेसन बनाए पनि सकिँदैन, सानो कन्सेप्ट बुझ्दाखेरि धेरै कुरा समाधान हुन्छ यसमा है। ल अब सरको चाहिँ अहिले एकदमै ऊ छ होइन, हेक्टिक स्केड्युल छ। मसँग अब धेरै अगाडिदेखि नै जोडिनु भएको अब ईश्वर सर हुनुहुन्छ, मसँग ईश्वर सर हुनुहुन्छ है। निरञ्जन सर सेक्सन अफिसरको जिकेको है, अरू मलाई थाहा छैन। जिकेको चाहिँ मित्र सरको लिए पनि हुन्छ, हजुरले अर्को हाम्रो राजेन्द्र रावत सरको लिए पनि हुन्छ। अलिकति डिटेलमा छ राजेन्द्र सरको। मैले यो वर्ष चाहिँ हेरेको छैन है, फेरि मैले उहाँको अघिल्लो वर्षको त्यो जिके मात्रै थियो नि त, त्यो मैले सर र एकचोटि हेरेको थिएँ। कन्टेन्ट वाइज चाहिँ फाइनेस्ट छ, एकदम फाइन छ। मित्र सरको चाहिँ चिटिक्क मिठो, त्यो के भन्छ अल्टिमेट जिके के भन्ने छ, त्यो पनि राम्रो छ। सरको चाहिँ अलिकति आर्थिक पाटोहरूमा धेरै अपडेट हुन्छ। अब प्रिफर दुईवटा जुन इच्छा लाग्छ जानुहोस्, हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, किन्नुहोस्। एक्जाम बेस्ड प्रिपरेसनलाई त्यो ज्ञानेश्वर सरको चाहिँ अल टाइम एउटा बुक तपाईँहरूसँग हुनुपर्छ है। ल दोस्रो र तेस्रो पत्रको के थाहा, मलाई कसरी थाहा हुन्छ भने त्यो अब गुरुहरूलाई नै सोध्नुहोस् होइन। आइक्यूको कुन राम्रो हुन्छ, इङ्ग्लिसको कुन राम्रो हुन्छ, मलाई थाहा नै हुन्न त्यो। मलाई मेरो सामान्य ज्ञान बाहेक अरू दायाँमा मलाई केही थाहा हुन्न। मलाई आइक्यूको आई त फुल फर्म त थाहा छैन। ल ल आजलाई च्यात्यौँ। ल ल शुभरात्रि, भोलि यही टाइममा भेटिनेछौँ है।